अन्धभक्त भएर उनीहरूकै इसारामा गलत कुरालाई पनि सत्य हो भनिदिने, त्यस्तो चस्मा लगाइदिने, त्यस्तो सञ्जीवनी बुटी खाएर चाहिँ हो ठिक हो, उहाँले भनेको कुरा ठिक हो, उहाँले अहिले राम्रो गर्दै हुनुहुन्छ भन्ने खालको चाहिँ त्यो उभियो, त्यो किताबमा उभियौँ भने हामी नालायक पुस्ताको चाहिँ किताबमा हामी दर्ज हुन्छौँ।
जनताले
हेर्नुहोस्
थाहा छ।
पठाउन सेवक भएर पठाएको हुन्छन् जनप्रतिनिधिलाई, तर त्यहाँ कुर्सीमा पुग्न बित्तिकै मालिक अनि हुन्छ नि श्री छे सरकार जुन हुन्छ नि।
हो,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम सार्वजनिक बहसमा हामी वर्तमान राजनीतिको विषयमा विशेष गरी युवा पुस्ताका नेताहरूसँग प्यानलमा रहेर डिबेट अर्थात् बहस गर्ने प्रयास गरिरहेका छौँ र विशेष गरी देशको बदलिदो राजनीतिक अवस्थालाई युवा पुस्ताका नेताहरूले पनि बडो नजिकबाट एनालाइसिसहरू गरिरहनु भएको छ। यो विषयमा चाहिँ आफ्ना धारणाहरू राखिरहनु भएको छ। साँच्चीकै देशप्रति चिन्ता व्यक्त गरिरहेका युवाहरूले यो देशको राजनीतिलाई कसरी हेरिरहनु भएको छ, यी विषयसँगै विशेष गरी यतिखेरको सत्ता समीकरण बन्दै गरेको नेपालको यो राजनीतिको चाहिँ अहिले पनि जुन मियो समाउनु पर्थ्यो, अर्थात् यसले चाहिँ एउटा किनारा लिनु पर्थ्यो, एउटा वे क्लियर हुनु पर्थ्यो, अझै हुन सकेको अवस्था देखिन्न। भलै यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हाले तापनि सत्ताको कुर्ची चाहिँ बडो हल्लिरहेको अवस्थामा यतिखेर उक्त कुर्चीलाई बचाउनका निम्ति तराई मधेसको पार्टी रहेको, विशेष गरी यतिखेर संसदको चौथो ठुलो दल मानिएको जनता समाजवादी पार्टीले यतिखेर सरकारलाई टेको लगाएको जस्तो, अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीलाई बचाएको जस्तो देखिन्छ। त कैयौँ प्रदेशमा पार्टीको व्हिपभन्दा बाहिर गएर चाहिँ प्रदेशका सांसदहरू गएको भन्ने विज्ञप्तिहरू आएको छ, त अर्को पक्षले उहाँहरूकै बचाउ गरिएको अवस्था देखिन्छ। यस्तो परिस्थितिमा सत्ताको परिवर्तनका निम्ति या प्रधानमन्त्री परिवर्तनका निम्ति प्रमुख मानिएको यतिखेर माओवादी केन्द्रले समर्थन राखिरहनु, त्यसै गरी चाहिँ जनता समाजवादी पार्टीले अहिले पनि आफ्नो ठोस डिसिजन नलिन सक्दा साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता अझै लम्बिने सम्भावना हो त? यी लगायतको विषय प्रसङ्गसँगै देशमा बढ्दै गरेको कोरोनामा सरकार कति सफल र देशका राजनीतिक दलहरू कहाँ कहाँ चुके, अब देशको भविष्य या देशको राजनीतिक भविष्य के हुन सक्छ लगायतको विषयमा आज युवा पुस्ताका दुईजना बडो महत्त्वपूर्ण युवा नेतासँग आजको विषयमा रहेर हामी प्यानलमै बहस गर्ने प्रयास गर्दैछौँ। हामीसँग विशेष गरी नेकपा माओवादी केन्द्रका युवा नेता बौद्धिक व्यक्तित्व हामीसँग मोहनदेव विष्ट विकासजी हुनुहुन्छ र त्यसै गरी हामीसँग जनता समाजवादी पार्टीका युवा नेता, पूर्व युवाको चाहिँ नेतृत्व गरिसकेका पूर्व अध्यक्ष पनि हुनुहुन्छ हामीसँग कृष्णा सिंह हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा welcome गर्न चाहन्छु। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
म पहिलो प्रश्नको सुरुवात गर्न चाहन्छु सिंहजीबाट। सिंहजी, यहाँलाई यो विशेष प्यानलमा स्वागत गर्दै विशेष गरी पछिल्लो समय यतिखेर बडो निर्णायक मानिनु भएको छ तपाईँहरू सत्ता टिकाइराख्नका निम्ति र यो देशको अहिलेको चाबी ताला राजनीतिको मुख्यतया कुरा गर्ने हो भने पछिल्लो एक डेढ वर्ष यता साइलेन्ट देखिएको मधेसवादी दल एकाएक जनता समाजवादी पार्टी निर्णायक बन्न पुग्यो संसद पुनर्स्थापनापछि। यस्तो परिस्थितिमा अहिले तपाईँहरू पनि प्रधानमन्त्री केपी ओली शर्माको पछिल्लो समय तपाईँहरूले संसद पुनर्स्थापना हुनुपर्छ, प्रधानमन्त्रीको कदम गलत छ भनेर भन्नुभयो, अहिले आएर तपाईँहरू फेरि प्रधानमन्त्रीको चाहिँ टेकाउ गर्ने, बचाउने सेप गरिरहनु भएको देखिन्छ। र मैले सुन्दै थिएँ एक दुई दिन पहिले नै मधेसको मुद्दामा प्रधानमन्त्रीले चाहिँ या मन्त्री परिषदले एउटा निर्णय गर्यो, तसर्थ तपाईँहरू हुनुहुन्छ भन्ने कुरा आएको छ। के साँच्चीकै अहिले तपाईँहरू प्रधानमन्त्रीसँग निकट भएर अब प्रधानमन्त्रीकै कुर्सी बचाउने र सत्ता समीकरण पनि नेकपा एमालेको विशेष गरी ओलीसँगै रहने गरी तपाईँहरूको डिसिजन फाइनल भएको हो त?
होइन, अब तपाईँले भन्नुभयो अहिले देशको यो सत्ताको चाबी बागडोरको कुराहरू गर्नुभयो। हेर्नुहोस्, हामीसँग कहिले पनि न ताला थियो न चाबी थियो। हामी हमेसा आफ्नो अधिकारको लागि यही देशमा एज अ नेपाली भएर नै हामीले हरेक सङ्घर्षहरू गरेका हौँ र विगतमा जुन घटनाहरू घट्यो, खास गरेर त्यो आन्तरिक द्वन्द्व हो कम्युनिस्ट पार्टीहरूको जुन एउटा एकीकरण भएको थियो, त्यो एकीकरण उहाँहरूको सफल भएन र त्यसपछि धेरै कुराहरू अप एन्ड डाउनहरू भयो। र जहाँसम्म केपी ओलीजीलाई या फेरि नेकपालाई बचाउनको लागि या सरकार बचाउनको लागि जसपा अगाडि बढेको कुरा त्यो एकदम गलत कुरा हो। हामी खास गरेर विगतमा पनि हामी आफ्नो मुद्दाप्रति हामी समर्पित थियौँ र अहिले पनि हामी आफ्नो मुद्दाप्रति समर्पित छौँ। विगतमा धेरै लिखित सम्झौताहरू भए, विभिन्न प्रधानमन्त्रीहरूसँग हाम्रो भएको छ, जुन विभिन्न पार्टीका नेतृत्वहरू प्रधानमन्त्री हुनुहुन्थ्यो सबैसँग हाम्रो लिखित सम्झौता भएको छ, तर केपी शर्मा ओलीसँग हाम्रो लिखित सम्झौता भएन। अहिले पनि जुन हाम्रो अहिले कामहरू भइरहेछ, नेपाल सरकारसँग हाम्रो काम हामीले कुराकानी गरिरहेको छौँ, जसको बागडोर नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले सम्हालिराख्नु भएको छ। र हामीले अहिले उहाँले जसरी कुराकानीकै मार्फतबाट कामहरू अगाडि बढाउनु भयो, अहिले जस्तो हाम्रो 208 जनाको जुन मुद्दाहरू प्रोसेसमा धेरै अगाडि बढिसकेको अवस्थाहरू छ, त्यो विगतका सरकारहरूले गर्न सकेन। त्यही भएर हामीले सरकारसँग हामीले वार्ता गरेर हाम्रा जुन मागहरू छ त्यसलाई हामीले इम्प्लिमेन्ट गराउनमा लागिरहेको छु। मलाई लागिरहेको छ यो एउटा ठुलो उपलब्धिकै रूपमा हामीले लिएका छौँ।
योभन्दा अल्टरनेटिभ सरकार आयो या विकल्पको नयाँ सरकार आयो भने यो विश्वासै नगर्न सक्ने हो त। हिजो गरेको आन्दोलन त्यसो भए तपाईँहरूको त गलत रहेछ नि त।
होइन,
प्रतिगमनका विरुद्ध गरिएको आन्दोलन के थियो?
हामीले गरेको आन्दोलन कहिले पनि गलत थिएन। हामी त प्रचण्डजीसँग मिलेर पनि 32-33 दलको मोर्चा बनाएर पनि आन्दोलन गरेको हो र त्यसपछि पनि नेतृत्व उहाँहरू लिनुभयो। त्यति बेला पनि हाम्रो मागहरू सम्बोधन भएन। त्यसपछि नेपाली कङ्ग्रेसहरूको पनि गभर्मेन्ट बन्यो, त्यसपछि पनि हाम्रो मागहरू सम्बोधन भएन। बल्ल तल्ल भन्नुहुन्छ भने अहिले आएर केही कुराहरू नेपाल सरकारले, अब बाध्यात्मक स्थिति हो नेपाल सरकारको, के छ छैन त्यो म त्यसमा धेरै जान चाहदिनँ, तर जसरी यो देशमा जुन द्वन्द्वहरू देखिएको छ त्यो म यसमा एकदम स्पष्ट छु। जति पनि लिडरहरू आउनुभएको छ देश राम्ररी चलाउन सक्नु भएन, त्यही भएर आज जुन अवस्था हाम्रो देशमा जुन सिर्जना भएको छ फेल्युर लिडरसिपले गर्दाखेरि हो, अरू के पनि होइन।
होइन, अन्य नेताहरूले मैले भने नि कङ्ग्रेस या माओवादी जसपा मिलेर कम्फर्टेबल एक किसिमको सरकार बनाऊ जसले चाहिँ हामी चाहिँ देश र जनताका लागि काम गर्न सक्छौँ भन्ने प्रस्ताव प्रचण्डजीबाट आएको अवस्था देखिन्थ्यो। अब सार्वजनिक डबलीमै हामीले देख्यौँ, हेर्नुहोस्।
होइन, प्रस्ताव सुन्नुहोस् न, प्रस्ताव भन्दा पनि पहिला त सबभन्दा पहिला उहाँलाई समयमै समर्थन फिर्ता लिनुपर्ने थियो। धेरैचोटि कुराकानीहरू मैले भने नि जुन एउटा मिडियामा देखिएको कुराहरू छ र मिडिया बाहिर जुन भित्र जुन खास गरेर जुन नेताजीहरूको बिचमा जुन कुराकानी धेरै फरक कुराहरू यहाँनिर मिडियामा हावा अलिकति बाहिर बढी छिडिएको छ, तर आन्तरिक भन्नुहुन्छ भने पार्टीभित्रै विभिन्न पार्टीका पार्टीभित्रै अन्तर्द्वन्द्वहरू अहिले पनि स्थापित भएको अवस्थामा जसरी उहाँहरूले भनिराख्नु भएको छ कि हामी गभर्मेन्ट ठिक छ, तपाईँहरू पहल गरेर अगाडि बढ्नुहोस् न,
अनि तपाईँहरूले डिसिजन लिनु पर्दैन भने नयाँ सरकार बनाउने कि प्रधानमन्त्री ओली नै बचाउने त?
हाम्रो पार्टीको अहिले कुनै पनि निर्णय भएको छैन। अहिले हामी वार्ता विभिन्न तरिकाले हाम्रा अध्यक्ष उपेन्द्र यादव, बाबुरामजी आफ्नो तरिकाले लागिराख्नु भएको छ मधेस मुद्दाको सम्बोधनमा। यतातिर हाम्रो मोहन ठाकुरजी, राजेन्द्र महतोजी उहाँले पनि हाम्रो कस्तो छ भने जसरी भए पनि हाम्रा मुद्दाहरू सम्बोधन हुनुपर्छ। अनि त्यसपछि हामी त्यसको विषयमा सोध्छौँ कि हामीले गर्ने के हो, किनभने अहिले हाम्रो पार्टीको डिसिजन आइसकेको अवस्था छैन। अहिले हामी त आफ्नो माग
तपाईँहरूले डिसिजन नगर्दाखेरि आज अनिर्णयको बन्दी देश बनेको छ। हेर्नुहोस्, बाहिर देखिँदा त्यही देखेको छैन।
छैन, त्यस्तो के पनि छैन अहिले, छैन।
कङ्ग्रेस क्लियर छ नयाँ सरकारको नेतृत्व लिन, माओवादीले समर्थन गर्छु भनिसकेको छ।
हामी पनि एकदम क्लियर छौँ, तर त्योभन्दा पहिला मैले भने नि समयमै सायद समर्थनहरू फिर्ता लिइसकेको अवस्था हुन्थ्यो, कङ्ग्रेसले डिसिजन लिइसकेको अवस्था हुन्थ्यो भने आज यो परिस्थिति
भने अहिलेको समस्याको जड भनेको माओवादी हो। त्यसो भए
अहिलेको समस्याको जड नै तपाईँको कम्युनिस्ट पार्टीहरूको एकीकरण हो। जुन एकीकरणमा जुन कन्फ्लिक्ट आयो, जुन स्प्लिट भयो पार्टीहरू र तपाईँको खास गरेर हेर्नुहोस् न सर्वोच्चको आधार यहाँनिर न्यायालयदेखि लिएर हरेक कुरामा कहीँ न कहीँ तपाईँको कमी कमजोरीहरू भएको छ, चाहे पार्टीबाट होस् या जसरी जे अहिले देखिएको छ त्यो मलाई लागिरहेछ आम जनताले कहिले पनि सोचेको थिएन जुन सरकारलाई मैले बहुमत दिन गइरहेको छु त्यो सरकारले यो देशको अवस्था यस्तो सिर्जना गरिदिन्छ कि आज हिजोसम्म जुन लिपुलेखको कुराहरू गरिरहेको थियो, अस्ति नै मैले हेरेँ कि राष्ट्रपतिजीको मेडलमा त्यो लिपुलेख पनि हराइसकेको थियो।
त्यही त उहाँहरूसँगै अहिले तपाईँहरू फेरि सत्ताको साँठगाँठ गर्दै हुनुहुन्छ।
मैले के भने हामीले त्यति बेला पनि संसदमा कुरा हामीसँग त्यति जनसङ्ख्या छैन जति मैले भने नि, हामी यताबाट पनि पीडित थियौँ, उताबाट पनि पीडित थियौँ। हामी त आफ्नै देशमा हामी पनि यही देशको नागरिक छौँ भनेर अहिलेसम्म लडिरहेको अवस्था छ। अहिलेसम्म त्यो डिसिजन दिन सके हामी सायद एक भएको भए आज यो देशमा यो अवस्था आउन सक्दैन थियो। हामी बिचको जति पनि द्वन्द्वहरू छ,
तर अहिले जुन यो गाँठो परेको राजनीतिको सिचुएसन छ नि, यसलाई गाँठो पार्ने या यो अहिलेको समस्यालाई निकास नदिने पात्र चाहिँ को हो त?
तपाईँलाई मैले त्यही भनिरहेको छु, विभिन्न कालखण्डहरूमा विभिन्न सन्धि सम्झौताहरू भएको छ है। म तपाईँलाई एकदम अलिकति डिटेल्समा भन्न चाहन्छु। विभिन्न कालखण्डमा चाहे 12 बुन्दे सम्झौता होस्, या फेरि महाकाली सम्झौताहरू होस् या फेरि पार्टीहरू बिचमा, या नेपाल सरकार र मधेसवादी दलको बिचमा होस् या विप्लवहरूको सम्झौता धेरै भयो, तर के भयो भने इम्प्लिमेन्टहरू गर्न सक्नु भएन। र वास्तवमा अरू अरू सम्झौताहरू जस्तो धेरै कुराहरू मैले भने नि, खास गरी अन्तर्राष्ट्रिय लेभलसँग जुन कुराहरू जुन जोडिएको छ,
म यो विषयमा आउँछु। जस्तो सिंहजी मलाई यहाँनिर भन्नुहोस्, अहिलेको नयाँ सरकार बनाउन या विकल्पको सरकार दिन जसरी अहिले एउटा एक किसिमको एक्सर्साइज भएको थियो, यहाँनिर चाहिँ को चाहिँ बाधक भएर चाहिँ नयाँ सरकार बन्न सकिरहेको छैन? प्लिज,
मैले अघि नै पनि तपाईँलाई भनेको यसमा त प्रमुख कारण माओवादी त छँदैछ आफ्नो ठाउँमा होइन, उहाँहरूले अब सायद होइन, म के भनिरहेको छु, हामी दोषी भन्दा पनि अहिले हामी आफ्नो अभियानमै लागिरहेको छौँ।
तपाईँहरू पनि दोषी हो नि त।
हाम्रो
तपाईँहरू डबल स्ट्यान्डमा जहाँ लड्डु फुट्यो त्यहीँ।
छैन कहिले पनि लड्डु फुटेको भए हामी पहिले नै सरकारमा गइसकेको हुन्थ्यो।
महन्त, म विष्णुजीतिर जान चाहन्छु। विष्णुजी, जस्तो अहिले उहाँले भनिरहनु भएको छ, अहिले माओवादीले समर्थन फिर्ता नलिँदा यो हामीलाई दोष दिने ठाउँ छैन, हामी अहिले मुख्य होइन भनेर उहाँहरूले तर्क हानिरहनु भएको छ, के हो त खास भन्नुहोस् त?
नमराजजी, हो, सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईँले सुरुमा उहाँलाई क्वेसन गर्दाखेरि भन्नुभएको छ ताला चाबी जसपाको हातमा रह्यो सत्ताको भन्ने कुरा जो गर्नुभयो, यसमा म युवा हुनुको नाताले र मैले राजनीतिलाई अलिकति गहिरो ढङ्गले हेर्ने भएको कारणले पनि म के भन्छु भने अहिलेलाई यो नेपालको राजनीतिको सत्ताको जो छ ताला चाबी नेपालमा छैन। स्पष्ट हुनुहोस्, यो सबै नेपाली आम नेपाली जनताले बुझ्ने कुरा यो हो। र यहाँ नेपालमा चाहिँ ताला चाबी छैन। किनभने म तपाईँलाई थोरै उदाहरण दिन्छु, समझने के लिए इसारा काफी भन्छ। सबैले एउटा चाहिँ नेमकिपाको अध्यक्ष नारायणमान बिजुक्छेज्यू बाहेक सबैले चाहिँ प्रधानमन्त्रीज्यूले चालेको जुन प्रतिनिधि सभाको विघटन थियो त्यो असंवैधानिक छ, गलत छ भनेर सबैले चाहिँ आन्दोलन गरे। तर उहाँले चाहिँ फेरि के भयो, अदालतले फैसला गर्यो। फैसला गरिसकेपछि उहाँले तुरुन्तै राजीनामा दिनु पर्थ्यो कि पर्दैन थियो? जनताका सामु अगाडि राजनीति गर्छु भन्ने, यो देशका लागि यहाँका जनताका लागि राजनीति गर्छु भन्नेले राजीनामा दिनुपर्छ कि पर्दैन? कसको काँधमा टेकेर अहिलेसम्म हालीमुहाली गरेर अहिले पनि जुन संसद पुनर्स्थापना भयो उनैका हनुमानहरूले त्यो संसदलाई पनि फेरि के गर्यो, थर्कमान गराएर चाहिँ कहिले कविता सुनाएर जाने, कहिले चाहिँ के अरे चुटकिला सुनाएर जाने, अनि फेरि तिनै प्रतिगमनको चाहिँ आवाज ठोर ठुलो भयो। र एउटा जसपालाई म के भन्न चाहन्छु भने धेरै हामी टाढा छैनौँ, हामी नजिक नजिक छौँ। र जसपाले जसरी एक खेमाले है, त्यो जसपाभित्रको एक खेमाले उहाँलाई चाहिँ साथ दिनुभयो, साथ हो, त्यही भएर भन्दैछु उहाँहरूले साथ दिनुभयो।
उहाँहरू नै हो नि महन्त ठाकुर, राजेन्द्र महतो, पुरानो जसपा, पुरानो राजपा।
कसरी दिनुभयो भन्दाखेरि उहाँले तपाईँले भने जस्तै उहाँले निर्णय गर्नु पर्थ्यो। एक दो नै हो, म त्यसको लागि म त्यो कुरा के भन्दैछु भने यो पटक पटक हाम्रो केन्द्रीय कमिटीको मिटिङ बसेर, थायी समितिको मिटिङ बसेर सबै पार्टीले पनि निर्णय गरिसकेको के छ भने उहाँसँग हामीले लेखित मात्रै चाहिँ बाटोमा सडकमा छोड्ने कुरा हुँदैन।
अनि तपाईँहरू चाहिँ सरकारलाई समर्थन दिइराख्ने।
यो व्यवस्थालाई है, फेरि केपीज्यूलाई होइन, प्रधानमन्त्रीलाई समर्थन गरेको होइन, अहिलेको यो व्यवस्थालाई उहाँले चाहिँ समर्थन गर्नुको पछाडिको, नेकपाले समर्थन गर्नुको पछाडि त्यो मात्रै हो। जुन दिन उहाँले गलत कदम चाल्नुभयो त्यही दिन हाम्रा मन्त्रीहरूले चाहिँ राजीनामा दिनुभयो। हाम्रो तर्फबाट चाहिँ यो गलत हो भनेर हामीले एकचोटि राजीनामा दियौँ, तर उहाँले त हिजो चाहिँ त्यहाँ पार्टीको व्हिप जारी के अरे उसलाई उल्लङ्घन गर्दै लुम्बिनीमा मन्त्री खान जानु भएको छ। यो साथ दिएको हो कि होइन? र माथि केन्द्रमा पनि उहाँहरू के छन्, एउटा चाहिँ स्ट्यान्ड, राम्रो स्ट्यान्ड छैन। जसपाले के अरे अब हाम्रो नेतृत्वमा सरकार वा काङ्ग्रेसलाई वा माओवादीलाई समर्थन गर्छौँ भन्ने निर्णय गरेका खै त अहिलेसम्म निर्णय गरेको छ। जसरी काङ्ग्रेसले गर्यो, केही दिन पछाडि गर्यो, भले गर्यो नि त, तर हामीले के हो भने समर्थन दिनुको पछाडि नेकपा माओवादीले समर्थन दिनुको पछाडि के हो भने संसदीय व्यवस्थालाई आज तपाईँ प्रधानमन्त्रीलाई हेर्नुहोस्, सबै आम जनताले बुझ्ने कुरा के हो भने चाहे यहाँ सबै जोसुकै प्रधानमन्त्री भए पनि आउनुहोस्, सबै पार्टी मिलौँ, देश बनाउँ, यो देशमा शान्ति समृद्धि कायम गर्नु छ भनेर भन्नु पर्ने ठाउँमा उहाँ कस्तो दम्भ घमण्डका साथ के भनिराख्नु, तपाईँको समर्थन फिर्ता लग्नुहोस्। किनभने त्यो किन भने हो भने मैले जुन विघटन गरेका थिएँ त्यसलाई चाहिँ वैधानिकता दिनलाई देख्नुभयो, मैले पहिला के अरे विघटन गरेका थिएँ त्यो सत्य थियो भन्नका लागि उहाँले चाहिँ तुरुन्तै उहाँले के अल्पमतमा परे। अब के गर्ने भने अर्ली चुनावमा जाने कुरा थियो। त्यसले गर्दाखेरि हाम्रो संविधानमा बकाइदा संविधानमा लेखेको छ आवधिक निर्वाचन 5 वर्षमा गर्ने भनेर भनिसकेको छ। त्यसलाई त्यो संविधानलाई पूर्णतया कार्यान्वयन गर्नका लागि पनि हामीले चाहिँ अहिले उहाँलाई केपी शर्मा ओलीलाई भन्दा पनि हामीले यो व्यवस्थालाई चाहिँ समर्थन गरेका
तपाईँहरूले समर्थन फिर्ता लिएको भए चाँडो सहमति जुट्थ्यो कि बाहिर?
होइन। यो कुरा के हो भने बाहिर उहाँले पहिला हामीले के गरेका भने दुईचोटि नै दुई
कङ्ग्रेसले पनि त्यही भनिरहेको छ, माओवादीले समर्थन दिइराख्ने, बहुमतको सरकार बनाइराख्ने, अर्कोतिर तपाईँहरूको थायी कमिटीको बैठक बसेर सबै अधिकार चाहिँ अब दिने कि नदिने कि सरकार विरुद्ध के गर्ने प्रचण्डको माथि छोडिदियो।
होइन समर्थन यो व्यवस्था र यो संविधानलाई कोल्याप्स गर्नका लागि हामीले बिचै बाटोमा छोड्नु हुँदैन भनेका हौँ।
हेर्नुहोस्,
किन भनेका हौँ भनेपछि तपाईँको सरकार कसको बन्ने, सरकार कसको बन्ने, प्रधानमन्त्री कसको बन्ने, यो कुरा नै नभइकन जसपाभित्र चाहिँ एउटा डिबेट थियो, जसपाभित्र एउटा चाहिँ वादविवाद थियो, दुईटा खेमा थिए।
संसदमा अविश्वासको प्रस्ताव, उहाँले विश्वासको मत लिनुहुन्छ नि त 30 दिनभित्र, तपाईँहरूले समर्थन फिर्ता लिने बित्तिकै।
कुनै हालतमा पनि बाबुराम र उपेन्द्रजीले चाहिँ कुनै हालतमा पनि प्रतिगमनको चाहिँ मतियार एकजना चाहिँ केपी शर्मा ओलीलाई हामीले दिनु हुँदैन समर्थन भन्ने थियो। र के अरे महन्तजी तिनीहरू चाहिँ हाम्रा मुद्दाहरू हाम्रा मान्छेहरूलाई छुटाउनु छ यस्तो यस्तो भनेर उहाँले चाहिँ अल्झाइराखेको अवस्था थियो। कङ्ग्रेसमा पनि त्यस्तै हामी इलेक्सनमा जाउँ न त भन्ने खालको एक खेमा थियो। अहिले बल्ल बल्ल आएर चाहिँ कङ्ग्रेसले एउटा निर्णय गरेको छ। तर जसपाले अहिलेसम्म पनि आधिकारिक पार्टीको यस्तो देशमा यस्तो हुँदाखेरि देश र राष्ट्रका लागि उहाँले अघि पनि भन्नुभयो यो देशमा हामी नेपाली हौँ कि होइनौँ भनेर अहिले पनि लडाइँ छ भन्नुभएको छ। तर यो देशको पार्टी भएको नाताले तपाईँ चौथो ठुलो दलको नाता भएको कारणले गर्दा पनि तपाईँले चाहिँ निर्णय गर्नुपर्छ कि पर्दैन? बैठक बसेर यति ठुलो यत्रो क्राइसिस भएको छ, राजनीति कुन खाल्टोमा जाने हो? नेपालका जनताहरू आज चाहिँ होइन कोभिडका कारणले भनौँ या अरू राजनीतिक अस्थिरताका कारणले
त्यसो हो भने अघि तपाईँले एउटा पोइन्ट मैले नोट गरेको छु, यो नेपालको चाबी ताला या राजनीतिको चाबी ताला यहाँ छैन, यसको चाबी तालाको अन्तै छ भन्नुभयो।
यहाँ नहुनुको हो
यसको भन्नुको पछाडि अहिले तपाईँले सङ्केत गर्न खोजेको प्रधानमन्त्री केपी शर्मा ओली र उहाँहरूको साँठगाँठको पछाडि पनि बाह्य शक्तिको इन्ट्रेस्ट हो त?
नत्र किन, नत्र पहिला के चाहिँ उहाँहरूले जसपाले के भनिदिनुपर्छ भने उति बेला गलत कदम थियो भन्नुपर्छ। दुई चारजना मान्छे छुटाउनका लागि यत्रो देशलाई नै भड्खालो मान्ने, यत्रो व्यवस्थालाई भड्खालो मान्ने, यस्तो संविधानलाई नै भड्खालो हाल्ने कुरा हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु, हिजो मात्रै चाहिँ मेरिट होटलमा चाहिँ दुईजना नेता बस्नुभयो एमालेका, पूर्व के अरे माधव नेपालज्यू र केपी शर्मा ओली। उहाँले चाहिँ हामी होटलमा किन बस्ने, मैले गोयललाई चाहिँ राति 12 बजे चाहिँ मेरो बेडमा चाहिँ ल्याउन सक्छु भने तपाईँ आउनुहोस् भनेर राम्रो आह्वान गर्न सक्नुहुन्न थियो। उहाँको लागि होटल वर्षौँसम्म राजनीतिसँगै गरेका माधव कुमार नेपाललाई होटलमा भेट्नुपर्ने अवस्था आयो आज। गोयललाई चाहिँ भित्र बालुवाटारको भित्र चाहिँ रातो कार्पेट बिछाएर चाहिँ राति 12 बजे चाहिँ बेडमा चाहिँ स्वागत गरिन्छ। अनि भन्नुहोस् तपाईँको चाहिँ उहाँ भारत नजिक हुनुहुन्छ कि त्यही एमालेको चाहिँ वर्षौँसम्म राजनीति यो देश र जनताका लागि एमालेको जबजलाई चाहिँ अगाडि बढाएर चाहिँ सँगै हातेमालो गरेको माधव नेपाल चाहिँ नजिक हुनुहुन्छ। अब भन्नुहोस् तपाईँ साँचो कहाँ छ, कसको हातमा छ, को निकट छ भन्ने कुरा बुझियो कि बुझिएन? र दोस्रो कुरा जसपालाई म के भन्न चाहन्छु भने जसपाले उति बेला असंवैधानिक कदम चालेको हो, गलत कदम चालेको हो, यो प्रतिगमन हो भनिसकेपछि अहिले चाहिँ त्यो प्रधानमन्त्रीको विकल्पमा हाम्रा मान्छेहरू 2-4 वर्ष जेलमा बसुन् केही छैन, तर यो व्यवस्थामाथि धावा बोल्ने, यो गणतन्त्रमाथि धावा बोल्ने, यो देशलाई चाहिँ भड्खालोमा हाल्ने, यो व्यवस्थालाई भड्खालोमा हाल्ने, एमसिसी लागू गर्छु भनेर चाहिँ कमर कस्ने होइन, त्यस्ता मान्छेलाई चाहिँ हामी साथ दिन सके किमार्थ साथ दिन सक्दैनौँ। र नयाँ जुन सँग एउटा चाहिँ के अरे सम्झौता गरौँ र हाम्रा चाहिँ साथीहरूलाई चाहिँ मुक्ति दिउँ भनेर चाहिँ किन भन्न सकेको छैन? यो मेरो चाहिँ अलि उहाँप्रति जिज्ञासा हो।
होइन, तपाईँको कुरा म एकदम सहमत छु।
सिंहजी
तपाईँले धेरै लुम्बिनीमा पार्टीले निर्णय गरेको व्हिप जारीको कुराहरू गर्नु, कसले व्हिप जारी गराएको थियो?
हो,
पार्टीको अध्यक्षको कहाँ?
पार्टीको अध्यक्षले किन
मैले व्हिप कसले जारी गर्यो? व्हिप कसले जारी गर्नुपर्ने हुन्छ? त्यहाँनिर स्पष्ट रूपमा जसरी हाम्रो पार्टीले निर्देशन गराएको थियो, अध्यक्षहरूले जसरी बनाएको छ त्यसरी नै त्यहाँनिर निर्णय भएको छ। त्यसमा हामी धेरै नजाउँ, त्यहाँ कुनै पनि फ्लोर क्रस भएको छैन। त्यो एकदम सब।
होइन, साँझसम्म 3 बजे 4 बजेसम्म अविश्वासको प्रस्तावमा सिग्नेचर गर्ने।
अब तपाईँलाई मैले भने नि, तपाईँको कर्णाली प्रदेशमा त त्यस्तै भयो नि।
लुम्बिनी प्रदेशमा तपाईँहरूको बहुमतले बसेर के गरेको निर्णय ल भन्नुहोस् त?
साँझ कर्णालीमा
उहाँले चाहिँ अहिले यस्तो कुरा गर्नुहुन्छ क्या?
एमाले माओवादीलाई कसरी समर्थन गर्यो?
उहाँको तपाईँको पार्टी अध्यक्ष को हो त्यहाँको? लुम्बिनी प्रदेशको पार्टी अध्यक्ष तपाईँको पार्टी अध्यक्ष को हो ल भन्नु?
रविदत्त मिश्र।
रविदत्त मिश्र हो। अर्को चाहिँ पार्टी अध्यक्ष भन्ने यो के आएको हो?
अब मैले तपाईँलाई के भनेको, अब तपाईँले सुन्नुहोस्, तपाईँले अघिदेखि सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, पहिला आफ्नो तपाईँहरूले आफ्नो पार्टी सम्हाल्न सक्नु भएन, एक नम्बर।
तपाईँलाई म यो पत्र देखाउँछु, तपाईँलाई पत्र देखाउँछु म, यो के पत्र, यो अवैधानिक हो भने तपाईँले किन स्टेटमेन्ट निकाल्नु भएन? केन्द्रले महन्त ठाकुरज्यूले
अनि तपाईँले अहिले मलाई सिकाइराख्नु भएको छ कि जसपाले के गर्नुपर्छ के गर्नु पर्दैन।
हो।
होइन,
तपाईँलाई ओलीसँग एकीकरण गर्न के जसपाले भनेको थियो?
ओलीसँगको कुरा नगर्नु, उहाँसँग के भयो कसो भयो यो यसको विस्तृत रूपमा गरौँ।
सुन्नुहोस् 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 न, अब तपाईँले अप्ठ्यारोमा पर्नु भएको छ तपाईँहरू, अनि अहिले जसपाले तपाईँले सबै कुरा हेरिदिन्छ।
यो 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 माओवादी अप्ठ्यारो परे होइन, यो देश अप्ठ्यारोमा परेको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, देश अप्ठ्यारो,
यसलाई तपाईँले चाहिँ यसरी माओवादी अप्ठ्यारो परेको छ, म हेर यस्तो हुँदैन है फेरि, यो कुरा गलत छ है फेरि, यो गलत छ।
देश यही हो, देश अप्ठ्यारोमा पार्ने काम तपाईँहरूले गरिराख्नु भएको छ।
गरेको होइन, तपाईँले गरेको होइन, तपाईँको खेमाले र तपाईँले चाहिँ जसरी समर्थन गरिराख्नु भएको छ त्यसले गरेको छ।
अहिलेदेखि होइन, जति बेला जे हुन्छ तपाईँहरूलाई कहिले भारत नजर आउँछ, कहिले चाइना नजर आउँछ कि यो देश भनेको यो।
देख्नुभयो, उहाँलाई इन्डियाप्रति हामीले चाहिँ इङ्गित गर्दाखेरि उहाँलाई चाहिँ टाउको दुख्छ क्या।
सुन्नुहोस् न, तपाईँ जनयुद्धमा त्यहीँ बसेको मान्छे हो के तपाईँहरू?
तपाईँको पार्टीको यो लुम्बिनी अञ्चलको यो हो कि होइन? त्यहाँ बस्नेको र नबस्ने कुरा होइन।
सुन्नुहोस् सुन्नुहोस् न, भारतसँग कसको छ 12 बुँदे सम्झौता?
12 बुँदे के 12 बुँदे सम्झौता गरेको यहाँ गोली त्यस्तो बाहिर ल्याउनु न हो, यही कुरा छ।
कसले गराइदिएको छ? कसले गराएको? 12 बुँदे सम्झौता कसले गराएको?
तपाईँहरूलाई के लागेको छ? इन्डियाले गराएको हो भन्ने लागेको छ।
मैले सुन्नुहोस् न, सुन्नुहोस् न,
इन्डियाले होइन बाबा, त्यो यो कुरा तपाईँ क्लियर हुनुहोस्।
तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीमा म पनि थिएँ, त्यो अलिकति तपाईँलाई पनि म अलि जानकारी गराइदिन्छु है, 52 53देखि नै।
तपाईँ जतिको युवा
त्यही भएर त्यो कुराहरू म त्यति बेला दिल्लीमै थिएँ र म तपाईँले यो कुरामा भन्न चाहन्छु, हेर्नुहोस्, हामी आफ्ना गल्तीहरू अरूलाई देखाएर तन्सिनु हुँदैन। हामीले गल्ती गरेका छौँ नि, मेरो पार्टीबाट पनि कहीँ न कहीँ गल्ती भयो होला, तर तपाईँहरू जस्तो ठुला पार्टीले जसलाई जन्म दियो एक ठाउँमा बस्न सक्नु भएन, प्रधानमन्त्रीको आज पालो पालो कहिले फेरि तपाईँको बादल जस्तो मान्छे तपाईँहरूसँग छैन, अन्य धेरै तपाईँको मान्छेहरू तपाईँहरूसँग।
तपाईँले बादल मात्रै देख्नुहुन्छ, के ओलीसँग चाहिँ माधव नेपाल छन्?
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले त्यही स्पष्ट रूपमा के देखियो भने यो त तपाईँहरूको पार्टीको आन्तरिक लडाइँ हो।
माधव नेपाल ठुलो दुई दुईवटा प्रधानमन्त्री छैनन्, यो तपाईँ देख्नुहुन्न? अहिलेको हालको प्रधानमन्त्रीको स्वेच्छाचारीका कारणले गर्दाखेरि पार्टी विभाजन भएको हो।
सुन्नुहोस्,
तर एउटा कुरा भनिदिन्छु यसको बारेमा, म तपाईँलाई एउटा कुरा भन्छु, नेपाली जनताले, आम नेपाली जनताले बुझ्ने कुरा के हो भने जब पार्टी विभाजनको लागि चाहिँ के अरे कुनै पनि निवेदन परेको थिएन सर्वोच्चमा, सर्वोच्चको सेटिङका कारणले गर्दाखेरि अब के अरे जुन दिन पार्टीको विभाजन भनेर एउटा चाहिँ के अरे फैसला आयो त्यो दिन चाहिँ यहाँ के भएको छ भने क्यान्डल बालेर के अरे पुरै चाहिँ दीपावली मनाइएको छ।
त्यही त मैले
त्यो कसले मनाइएको छ भने जसले यो देशमा शान्ति समृद्धि चाहँदैन, एकता चाहँदैन, त्यो ग्रुपबाट भएको छ। त्यो प्रधानमन्त्रीका चाहिँ हनुमानहरूले त्यही माइतीघर मण्डलामा उनीहरूले गरे। तर कसले गर्नु पर्थ्यो? ऋषि कटेलले गर्नु पर्थ्यो। ऋषि कटेलको निवेदन के थियो भने यो पार्टीको नाम मात्रै नेकपा मेरो हो, पार्टी विभाजन गर भनेको छँदै थिएन। त्यसले गर्दाखेरि त्यस्तो मान्छेलाई अहिले सपोर्ट गरिराख्नु भएको छ जसपाले।
तर एउटा कुरा नि आम जनताले बुझ्ने विषय कुरा गर्ने हो भने विष्णुजी, आज नेकपा कम्युनिस्टहरूको लडाइँले देश बन्न मिल्छ, देश आज भलखालोमा
मेरो चिन्ता कहाँनिर हो भने उहाँ जतिको युवा नेता, उहाँ जतिको चाहिँ एउटा उदाउँदो नेताले पनि त्यो कुरा देख्नुपर्छ कि
अहिले आजको अवस्था
गएन त त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन?
पर्दैन? अब उहाँका कारणले उहाँले बादललाई मात्र देख्नुभयो,
प्रचण्ड पनि दोषी हो, केपी ओली पनि दोषी हो कि
हाम्रो कारणले
उहाँले बादललाई मात्र
होइन?
सुन्नुहोस् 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 न, मैले यो भनेको एउटा सङ्घर्ष गरेर आएका यस्ता व्यक्तिहरू पनि जो आज छोडेर गएका छ, अलिकति यथार्थमा आउनु पर्यो।
कुरा गर्नुभयो।
धेरै कुराहरू सुन्नुहोस् न, मैले कसैलाई आक्षेप लगाएको होइन, यहाँनिर रियालिटी त यही हो नि कि तपाईँहरूभित्र जुन कन्फ्लिक्टहरू देखियो त्यसको अवस्थामा आज देश द्वन्द्वमा छ, ठिक छ, यही अवस्थामा ठिक छ, को ठिक को बेठिक, प्रचण्डजी धेरै राम्रो हुनुहुन्छ, ओलीजी धेरै खराब हुनुहुन्छ, शेरबहादुरजी धेरै राम्रो हुनुहुन्छ, माधवजी यो भन्न अधिकार हाम्रो छैन। हामीले जुन जसरी लिडरसिपले अगाडि बढ्छ, जसरी डिसिजनहरू गर्दै जान्छ, जस्तो मैले भने नि हाम्रो के छ भने हामी विभिन्न कालखण्डमा हामीले विभिन्न मुद्दाहरू लिएर अगाडि बढेका थियौँ, धेरै सन्धि सम्झौताहरू भएन। हामी अहिले तुरन्तै सरकारमा गइरहेका छैनौँ, तर धेरै कुराहरू हाम्रो अगाडि बढिरहेको अवस्थामा हामीले साथ दिनुपर्ने बाध्यात्मक स्थिति छ। म तपाईँलाई नै किन साथ दिउँ, त्यसको कारण हुनु पर्यो नि। पहिला तपाईँहरू अगाडि बढ्नुहोस्, लाग्छ कि हामीलाई पनि हो उहाँ तपाईँहरू ठिक हुन्, किनभने हामीले धोका खाएका छौँ नि त धेरै ठाउँमा। त्यति बेला पनि हामीले ओलीको विरुद्धमा आन्दोलन सुन्नुहोस्, नेपाल सरकारमा त्यति बेला ओलीजीको सबभन्दा धेरै एग्रेसिभ मुभमेन्ट थियो, त्यति बेला प्रचण्डजीहरू कहाँ हुनुहुन्थ्यो?
तपाईँले
हामीले साथ दिन आउनु भएको थियो मोर्चामा, मधेस आन्दोलनमा आउनु भएको थियो। नेपाली कङ्ग्रेसका साथीहरू के मधेस आन्दोलनमा हामीसँगै कटजोड गरेर अगाडि बढ्नु थियो, त्यति बेला नै आन्दोलनको सबै मागहरू पुरा भइसकेको थियो। आज मलाई लागिरहेछ जुन अवस्थामा देश हुन सक्थ्यो, तपाईँले माओवादीले जुन नेकपा एमालेसँग जुन गठबन्धन गरेर हामीसँगै तपाईँ मिलेर इलेक्सन लड्नु भएको भए सायद आज प्रधानमन्त्री प्रचण्डजी हुनु सक्नु।
हो।
त्यति बेला तपाईँहरूको यति कम्युनिस्ट कम्युनिस्ट एक हौ नारा लगाउनु भयो। आज जब कन्फ्लिक्ट आयो, स्प्लिट भयो भने यो देशलाई द्वन्द्वमा पार्न काम गर्नुभयो र त्यसमा भन्नुहुन्छ राजपा जसपा, हामी एकै ठाउँमा छौँ, हाम्रो विचारहरू फरक फरक होला, विभिन्न स्कुलिङबाट विभिन्न साथीहरू आउनु भएको छ। राजपा जसपाको जुन निर्माण भएको छ त्यसमा माओवादीबाट पनि आएका छन्, कङ्ग्रेसबाट पनि आएका छन्, सद्भावनाबाट पनि आएका छन्, विभिन्न पार्टीबाट आएका नेताहरूको एउटा समूह हो। अहिले यो बिस्तारै पार्टीको स्वरूप लिँदै टाइम लाग्छ अलिकति, त्यही भएर हामी आफ्नो मुद्दाप्रति मात्रै समर्पित।
तर जस्तो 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 सिंहजी, जस्तो उहाँले भन्नुभयो खास गरी यो सरकार बनाउन या ओलीलाई टिकाइराख्नका निम्ति दक्षिणतिरको बढी नै हात रह्यो भन्ने उहाँहरूलाई ठम्याइ, जस्तो अहिले हेर्दाखेरि महन्त ठाकुर र प्रधानमन्त्री केपी ओलीको बिचमा बडो केमिस्ट्री मिल्या जस्तो देखिन्छ, यसको पछाडि कारण के हो खास?
सुन्नुहोस् न, मैले त्यही भनेको, अब विगतमै अगर त्यही दक्षिणपन्थीकै प्रभाव र सबै कुरा हुन्थ्यो भने सायद हामीले यति आन्दोलन, यति मान्छे मर्यो, साथीहरू मर्या छ, यति आन्दोलनहरू गर्नुपर्ने अवस्था थिएन। आज के भयो अचानक ओलीजी पनि परिवर्तन हुनुभएको छ।
हो, किनभने तपाईँहरू त ओलीलाई देखि नसक्ने, तपाईँहरूलाई ओलीजीले चाहिँ देखि नसक्ने कोही देख्नुभयो होला उहाँका ती भनाइहरूलाई एकचोटि हेर्ने हो भने
होइन, मैले हेर्दाखेरि विभिन्न कुराहरूमा
सबैभन्दा मधेसको विरोधी नेता उहाँ नै देखिनुहुन्थ्यो, हेर्नुहोस्।
मधेसको विरोधीमा भन्दा पनि जुन हाम्रा जुन मागहरू थियो, खास गरेर नागरिकताको विषय र सङ्घीयताको विषय, सङ्घीयता सायद उहाँलाई मन परेको थिएन त्यति बेला पनि, धेरै साथीहरूलाई सङ्घीयता मन परेको थियो, तर सङ्घीयता हामी सुरुदेखि नै हाम्रो एजेन्डा थियो र त्यही हिसाब।
हो।
तर कस्तो भयो भने यो बिचमा उहाँको अब धेरै कुराहरू मलाई लागिरहेछ परिवर्तन भएको छ, चाहे उहाँ बाध्यात्मक स्थितिमा परिवर्तन हो, तर हाम्रो लागि सुखद के भयो कि जुन ओलीजीलाई हामीले जसरी हेर्थ्यौँ त्यो अलिकति परिवर्तन भएको छ। अब उहाँहरूको कारणले परिवर्तन भएको हो या आउने दिनमा जुन एउटा सिनारियो बन्नेवाला छ यो देशमा, त्यसको लागि उहाँ परिवर्तन गर्नु सक्नु भएको छ, या उहाँले धेरै दिन हेरिसकेपछिको होइन, वास्तवमा यो जसपाले उठाएका मुद्दाहरू सम्बोधन गर्नुपर्ने रहेछ, मैले गल्ती गरेँ, सायद त्यो पछतावा गरेर हो, तर कहीँ न कहीँ त्यो कुराहरू अगाडि बसिसकेपछि हामी नकारात्मक कसरी हुने?
विष्टजी, अब यो विषयमा हेर्ने भने उहाँहरूले तपाईँहरूलाई विश्वास गर्ने ठाउँ नै देखेन क्या। अनि प्रधानमन्त्री केपी शर्मा ओली उहाँहरूका माग मुद्दा सम्बोधन गर्न तयार हुनुहुन्छ।
नै
क्याबिनेटको बैठकबाट उहाँहरूले उहाँहरूका चाहिँ कैयौँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गरिसकेको अवस्थामा स्वाभाविक रूपमा उहाँहरूले त राजनीतिक एजेन्डाको भनौँ न लिडिङ गरिरहँदा त यो स्वाभाविक होइन र?
म के भन्न चाहन्छु भने सर्वप्रथम त यो 72 सालमा उहाँ प्रधानमन्त्री हुनुभयो। देशमा भूकम्पले थलो थिलो थिलो भएको थियो, यो देश एकदमै हाहाकार मचिएको थियो, धेरैका चुला बलेनन्, त्यहाँ ग्यास सम्भव भएन र उहाँहरूले चाहिँ नाकाबन्दी र ओलीका विरुद्धमा चाहिँ ठुलो एउटा चाहिँ मुभमेन्ट चलाउनु भएको थियो र हामीले 8-8 महिनासम्मको एउटा चाहिँ अघोषित नाकाबन्दी हाम्रै मधेसका साथीहरू उहाँहरूले नै भनौँ उहाँहरूकै कारणले हामीले गरेका थियौँ र त्यसमा त्यति बेला केपी शर्मा ओली हुनुहुन्थ्यो र मधेस विरोधी, चरम मधेस विरोधी उहाँ हुनुहुन्थ्यो।
हो
र म अहिले उहाँलाई एउटा स्मरण गराउन चाहन्छु, उहाँले अघि मात्रै भन्नुभयो त्यति बेला प्रचण्डजी साथ दिन आउनु भएको थियो भन्ने कुरा गर्नुभएको थियो।
हो
यो कुरा उहाँको केही हदसम्म सत्य छ, सत्य हो। तर म के भन्छु भने तपाईँले प्रचण्डले गलत गरेर मधेस विरोधी एउटा कुनै मुभमेन्ट चलाएर तपाईँले के अरे उहाँ प्रचण्डका विरुद्धमा अहिलेसम्म इतिहासमा अहिलेसम्म तपाईँले गर्नुभएको छैन नि। तर केपी ओलीलाई त हिजोकोदेखि तपाईँहरूले मधेस विरोधी मान्छे हो भनेर भन्दै गर्दाखेरि आज तपाईँहरूलाई कुन शक्तिले पोजिटिभ पारिदियो, केपी ओलीलाई कुन चाहिँ सञ्जीवनी बुट्टी खुवाइदियो, कुन चाहिँ शक्तिले खुवाइदियो भन्ने कुरा प्रमुख विषय हो। त्यसैले गर्दाखेरि म के भन्छु भने आज तपाईँको हेर्ने चर्चमा एकदमै नितान्त फरक भएको छ। ओली त यस्ता हुन्, आफ्नो पार्टीभित्र स्वेच्छाचारी नमान्ने, आफ्नो पार्टीको निर्णय नमान्नेले तपाईँलाई न्याय दिन्छ भनेर कसरी मान्ने मैले? एउटा कुरा। दोस्रो कुरा, आज तपाईँका केही मुद्दाहरू सम्बोधन गरेर देशलाई नै चाहिँ उसले भड्खालोमा हाल्दैछ, पार्टी फुटाइसक्यो, आफ्नो पार्टी फुटाएर चाहिँ केक काटेर खाँदैछन् होइन, अनि के अरे भएको चाहिँ सारा चाहिँ संविधानमा भएका व्यवस्थाहरूलाई पनि उसले आफै उल्लङ्घन गरेर अगाडि बढेको एउटा केपी ओलीलाई आज हेर्ने दृष्टिकोण हाम्रा चाहिँ अलि सकारात्मक भयो भनेर उहाँले भन्नुभएको छ।
हो।
यो दृष्टि के हो भन्ने मेरो प्रश्न हो एउटा। त्यसैले गर्दाखेरि तपाईँ र हामी जतिको युवाले सही सत्य के हो, आज आफ्नो पार्टीभित्र आफ्ना चाहिँ वर्षौँ सँगै बसेका दुई प्रधानमन्त्री सँगै चाहिँ ती 3 वर्षसम्म चाहिँ एकता गरेर आएका प्रधानमन्त्री भएन।
तपाईँहरूलाई माग पुरा गरिदिनु भएन, जसले माग पुरा गर्छ त्यसलाई चाहिँ आफ्नो सहयोग दिनु, सहयोग लिनु ठिक होइन।
होइन, माग पूरा त हामीले भन्यौँ नि, हामीसँग एउटा कुरा के हो अहिले त्यति बेला होइन, उहाँसँग म एउटा सहमत छु है।
राजनीतिमा त त्यही हो गर्ने।
के सहमत छु भने तत्कालीन अवस्थामा यो देशमा संविधान जारी भएको अवस्था थिएन। संविधान जारी नभइसकेपछि विभिन्न खालले गर्दाखेरि हामीले चाहिँ त्यहाँ त्यो के अरे मिलिजुली सरकार बन्थ्यो, एकलौटी सरकार थिएन। त्यो कारणले गर्दाखेरि सबै मुद्दाहरू हामीले चाहिँ फाइनल गर्न सकेनौँ। ठिक हो, उहाँका मुद्दाहरू के अरे गर्न सकिएन। पछिल्लो चरणमा जब ओलीको सरकार बनिसक्यो, ओलीको सरकार बन्ने भए ती 3 वर्षसम्म उहाँका मुद्दा किन सम्बोधन नगरे त होइन? अब उहाँको त एकलौटी सरकार थियो, बहुमतको सरकार थियो, अहिले पनि हामीले बहुमत अहिले पनि समर्थन फिर्ता गरेका छैनौँ, अहिले पनि भटाभट गरिदिए त भइहाल्थ्यो, हामी पनि त ठिकै छ त भनेर उहाँले चाहिँ ल हामी केपी ओलीलाई समर्थन गर्छौँ भने भइहाल्यो नि। हामी त्यो निर्णय जुन दिन जसपाले त्यो निर्णय गर्छ त्यो दिन हामी तुरुन्तै चाहिँ के अरे उ गरिदिन्छौँ, के अरे समर्थन फिर्ता गरिदिन्छौँ, त्यो त भनेकै छौँ।
होइन, तपाईँहरूले समर्थन लिएको 10 मिनटपछि उहाँहरू तयार हुनुहुन्छ भन्ने विषय पनि बाहिर आयो कि हेर्नुहोस्।
त्यसैले गर्दा मैले भन्नु खोजेको के हो भने उहाँले मलाई अघि एउटा कुरा भन्नुभयो, तपाईँले आफूले गरेका गल्ती अरूलाई अङ्कित गर्नु हुँदैन भन्ने कुरा जो गर्नुभयो, त्यसमा मैले के भन्छु भने उहाँलाई हामीले चाहिँ नि हामी युवा भएर यो देशको शान्ति समृद्धि अनि दुई चारजना एउटा मुद्दालाई मात्रै लिएर भन्दा पनि हामीले यो समग्र व्यवस्थालाई नै हामीले आत्मसात गरेर होइन, यहाँको चाहिँ समृद्धिलाई आत्मसात गरेर राष्ट्रिय एकताको पक्षमा अडान लिएर हामी तपाईँले चाहिँ नि आवाजहरू बुलन्द गर्ने हो, सबै जनतालाई सचेत गर्ने हो, मेरो भनाइ त्यो हो। त्यसैले गर्दाखेरि अहिले तपाईँले हेरिराख्नु भएको छ आफ्नै पार्टीभित्र कतिपय नेता उहाँले बादललाई मात्र इङ्गित गर्नुभयो, केही 4-5 जना मान्छे उता गएका छन्, तर उहाँसँग एकजना पनि भोटरदेखि लिएर तल्ला कार्यकर्ता गएका छैनन्। केही लोभी पापीहरू र कुहिएका फर्सी भन्छु म, जो जनयुद्धप्रति घात गर्नेहरू गएका छन्, त्यसले त्यो चाहिँ उहाँहरूले देख्ने। तर हिजो केपी शर्मा ओलीसँगै सँगै के अरे हातेमालो गर्दै काँधमा काँध हातमा हात मिलाउँदै अगाडि बढेका पूर्व दुईजना पूर्व प्रधानमन्त्री त्यत्रो बहुमत केन्द्रीय कमिटीका सदस्यहरूलाई उहाँहरूले नदेख्ने। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि ओलीले यो देशमा चाहिँ तपाईँलाई न्याय दिन्छ भन्ने र मधेसलाई न्याय दिन्छ भन्नेमा म चाहिँ विश्वस्त छैन। तपाईँहरू कसरी विश्वस्त हुनुभयो त्यो मलाई अब भएन, कसले चाहिँ के बुटी खुवाइदियो।
अब अलिकति तपाईँको जवाब पनि दिनु पर्यो नि त, धेरै बोल्नुहुन्छ भने त म फेरि बिर्सिन्छु तपाईँको कुरा।
त्यसैले गर्दाखेरि ल ल ल प्लिज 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 गो
अब जडीबुटीको कुरा गर्नुभयो कि कुन जडीबुटी कसले खुवाइदियो, वास्तवमा जडीबुटी खुवाएको होइन।
हो,
हामी अहिलेसम्म त सबैबाट पीडित हौँ। हो, मैले भने नि क्या, सुन्नुहोस् न, हामी यो सरकार यो देशको सिस्टमबाट नै पीडित हौँ।
सबैभन्दा बढी पीडित कहाँबाट हो भन्ने कुरा त बुझिदिनु पर्यो नि हजुरले।
यो सिस्टममा जो जो आए कसैले पनि अहिलेसम्म के पनि सम्बोधन गर्न सकेको अवस्था थिएन। तपाईँलाई थाहा छ नि, हामीले त यो संविधानलाई नै मानेको थिएनौँ, हामी संविधानै जलाएका थियौँ। यो संविधान मान्दैनौँ, हामी भाग लिँदैनौँ, तर बाध्यात्मक स्थिति थियो हाम्रो। संसदीय प्रणालीलाई हामीले मानिरहेछौँ, हामीले चुनावमा भाग लियौँ, तर त्यो संविधानलाई हामीले त मानेका थिएनौँ नि त। र अर्को कुरा मैले तपाईँलाई भनिरहेको छु, जसरी आज कुन शक्ति के यो सबै कुराहरू सेकेन्डरी पार्टमा छ, प्राइमरी पार्ट हाम्रो आफ्नो भित्रको आन्तरिक जुन द्वन्द्वहरू छ त्यो त मैले भने नि कि मेरो पार्टीभित्र द्वन्द्व छ भन्नुहुन्छ होइन, मेरो पार्टीभित्र द्वन्द्व छैन। विचारमा निर्णय मेरो पार्टीले गर्ने हो, कति बेला गर्ने हो।
छैन भने निर्णय किन गर्न नसक्या त?
म के हेरिरहेको छु भने मेरो पार्टी त विनिङ अफ पोजिसनमा छ, म यता पनि जितिरहेको छु उता पनि जितिरहेको छु। तपाईँले स्टेट देशले कसरी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ त्यही अलिक बढी बोलेर राष्ट्रियता देखाउनु होइन।
देशले जित्यो कि जितेन भन्ने कुरा हो, तपाईँले यता र जित्यो उता जित्यो होइन। होइन नि,
सुन्नुहोस् न, कहाँ के खराब हुन गइरहेछ, के दुर्घटना हुनेवाला छ, अहिले के दुर्घटना भइसक्यो। मैले सुन्नुहोस् न, पहिले तपाईँको सुन्नुहोस्, सुन्नु न, होइन होइन भनिरहेको, अरे हो हो एकदम एकदम सुन्नुहोस्,
अब तपाईँले अहिले भन्नुभयो तपाईँले हामीले संविधान मानेका थिएनौँ, केपी ओलीले पनि मान्दैन, त्यही भएर हाम्रो केमिस्ट्री मिल्यो, त्यही त हो। के हो त अनि तपाईँले किन भन्नुभयो त्यसो? तपाईँले के भन्नुभयो, यो संविधान हामीले मानेका थिएनौँ, आज केपीले पनि असंवैधानिक कदम चालेर यो संविधानलाई मार्न खोज्यो, यो संविधानलाई कुल्चिन खोज्यो, त्यसैले गर्दा तपाईँहरूको केमिस्ट्री मिल्यो
संविधानमा केही कुरा सुन्नुहोस्, संविधान नमानेको भए सायद हामी यो सिस्टममा हुन्थेन। संविधानको भित्र हाम्रो केही कुरामा हाम्रो फरक मतहरू थियो, हाम्रा रिजर्भेसनहरू थियो।
हो, यो भन्नु न। त्यसमा त माओवादीले समेत not objection लेखेको छ, हेर्नु होला तपाईँले।
सुन्नु, मैले त भनिरहेको छु नि, त्यही भएर धेरै कुराहरू हामी कमन इस्युजमा धेरै ठाउँमा हामी तपाईँहरूसँग एक छौँ, पहिला पनि थियौँ, अहिले पनि छौँ।
हो हो,
तर आजसम्म हामीलाई कसैले पनि नहेरिदिने, नेपाल सरकारलाई म भनिरहेको छु, हामीले अहिले पनि नेपाल सरकार जो सरकारमा हुन्छ हामी उसँग वार्ता हमेसा गरेकै हौँ, यसपालि पनि गऱ्यौँ, यसपालि अलिक सकारात्मक देखियो। अब कुन चमत्कारले देखियो अब त्यो मलाई थाहा छैन, त्यो तपाईँहरूले हेरिराख्नु भएको होला।
थाहा छैन होइन, हजुरले त तपाईँ जतिको नेताले त बुझ्नु पर्यो नि।
म सुन्नुहोस् न, म भन्दा पनि त बुझ्नु पर्यो, किनभने त्यो सुन्नुहोस् न,
ओली अप्ठ्यारोमा परे, त्यसैले हामीसँग चाहिँ लचकता देखायो।
मैले के भनिरहेको छु, ओलीजी अप्ठ्यारोमा पर्नुभयो कि प्रचण्डजी पर्नुभयो कि शेरबहादुरजी पर्नुभयो, किनभने देश त अहिलेसम्म उहाँले चलाउनु भएको छ राजा गइसकेपछि, र जति पनि सन्धि सम्झौताहरू उहाँहरूले नै गर्नुभएको छ। हाम्रो कसैसँग पनि एउटा सामाजिक रिलेसन हुनसक्छ, तर यो देशको कुनै पनि देशबाट होस्, चाहे चाइनाबाट होस्, चाहे इन्डियाबाट होस्, चाहे अमेरिकाबाट होस्, एमसिसी होस्, अरू अन्य अन्य विषयहरू, महाकाली होस्, सबै हामीले गरेको होइन नि।
ठिक छ, म एकैछिनमा आउँछु यो विषयमा।
यो कुराहरू तपाईँहरूले नै गर्नुभएको हो।
यो सिंहजी, जस्तो अहिलेको यो राजनीतिलाई बडो नजिकबाट हेर्ने भने नेपाली राजनीतिमा सबै दलभित्र एक किसिमको विवाद पनि देखिन्छ, एक किसिमको अन्तरसङ्घर्ष पनि देखिन्छ, त्यसको अछुतो रहन सकेन तपाईँहरूको पार्टी पनि। एउटा समूह जो हिजोको चाहिँ समाजवादी पार्टी र तपाईँहरू जनता पार्टी, यो दुईटाको बिच एकता भए तापनि तलैसम्म एकता हुन सकेको छैन, भलै अब तपाईँहरूका केही अन्तर म्यानेजमेन्टको बाँकी होला।
हजुर हजुर हजुर।
यस्तो परिस्थितिमा पार्टीभित्रको जुन यो विवाद छ यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूलाई? यो सिद्धान्तको अहिलेको लडाइँ हो कि साँच्चीकै भन्ने भने अब जस्तो उपेन्द्र यादव भयो, बाबुराम भट्टराईहरूले कुनै पनि हालतमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोक्नु हुँदैन, हामीले साथ दिनु हुँदैन भन्ने, अनि यतापट्टि चाहिँ तपाईँको महन्त ठाकुर र राजेन्द्र महतोहरूले होइन हाम्रो मुद्दा उहाँले सम्बोधन गर्नुहुन्छ, रेशम चौधरीलाई पनि छोड्नुहुन्छ, विभिन्न मुद्दाको सम्बोधन हुन्छ भन्ने आश्वासन जस्तो देखिरहँदाखेरि यो कन्फ्लिक्ट चाहिँ के हो त खास जनतालाई भन्नु न।
अब म तपाईँलाई एकदम स्पष्ट भन्नु, अहिले जुन सिनारियो देखिएको अवस्था छ होइन, चाहे तपाईँको अदालतबाट आएको आदेशहरू होस् या विघटन होस्, त्यसपछिको हाम्रो आन्दोलन होस्, त्यसपछिको जुन विभिन्न कानुनी, तपाईँ यो हेर्नुहोस् न, हामीले कुन यस्तो संविधान बनाएका थियौँ जसले अदालतसम्म पुर्याउनु पर्यो र अदालतका न्यायाधीशहरूलाई व्याख्या, जुन सांसदले बनाएको संविधानलाई अब न्यायाधीशले व्याख्या गर्ने अनि व्याख्या गरेर फेरि तपाईँको पुनर्गठन गर्ने, फेरि त्यही अदालत कस्तो हेर्नुहोस् न कि मुद्दा रिट दायर गरिएको छ कि यो पार्टी मेरो हो, अनि त्यसमा विभाजन गरेर नै उहाँले निर्णय, मतलब यो देशको अवस्था मैले भने, यो सिस्टम त अब कसले चलाइरहेछ?
हो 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 हो
यो सिस्टम पनि अरूले चलाइरहेछ कि?
हो, त्यही त उहाँले पनि त्यही भन्नु भएको छ।
अब होइन न, मैले त्यही भनिरहेको छु, यो सिस्टम होइन न, त्यही मैले भनिरहेको छु, कसले चलाइरहेछ?
अहिले त आउनुभयो उहाँहरू।
म त जति बेला, किनभने देश त मैले बुझिरहेको छु प्रधानमन्त्रीले चलाउने हो, यो देश राष्ट्रपतिको हातमा हुन्छ, यो देश हाम्रा मन्त्रीहरूको हातमा हुन्छ, ब्युरोक्रेट्सहरूको हातमा हुन्छ।
हो,
या त हामी भन्नु पर्यो कि लगभग लगभग सबै हामी जहाँ डिल हुन्छ त्यहीँ गइहाल्छौँ।
दाल भात जताबाट हो।
करप्सन हाई छ, करप्सन त हाई छ, यसमा भन्नु पर्दैन, करप्सन हाई छ। त्यही भएर सर्वहारा अहिले सबभन्दा ठुला ठुला बिल्डिङ, ठुला ठुला महलहरूमा एडजस्ट भइसकेको अवस्था त्यो त छर्लङ्ग देखिएको छ। हाम्रो अवस्था यस्तो भयो भने कि हाम्रो मागहरू उहाँहरूले के भन्नु बिना लिखित केही हाम्रो सम्झौता भएको छैन र हामी तुरन्तै निर्णय,
होइन, तपाईँहरू त प्रधानमन्त्री बन्नु महन्तजी भने प्रचण्डजीले त खुल्लम खुल्ला डबलीमा भन्नु भएन प्रज्ञाको, तपाईँ आफै बन्नु आफै सम्बोधन गर्नुहोस्
मैले सुन्नुहोस् न, मैले भने धेरैचोटि त्यस्तो भयो म
कोठे बैठकभन्दा सार्वजनिक स्थलमा भनेको कुराहरू सबैभन्दा सत्य हुन्छ जनताका अगाडि।
भन्दा पनि
जस्तै हिजो पनि म के चाहन्थेँ भने माधव कुमार नेपालजी र हाम्रो केपी उहाँ होटलको कोठामा भन्दा पनि सार्वजनिक स्थलमा अथवा नेताहरूलाई लगेर भने कुरा गरे भए पनि त हुन्थ्यो। म के चाहन्छु भने कुनै पनि गोप्य कोठामा वार्ता गरिन्छन् भने त्यहाँ कुछ दालमे काला है भन्ने बुझिन्छ।
हो।
त्यसैले गर्दाखेरि हामी तपाईँ जसपासँग धेरै हामी टाढा छैनौँ, उहाँसँगका मुद्दाहरूकोमा हामी एकदमै सहमत पनि छौँ धेरै मुद्दाहरूमा। त्यसैले गर्दाखेरि उहाँले यति मात्रै हो, सत्यताका पक्षमा अहिले ओलीजी हुनुहुन्न, आफ्नो पार्टीलाई पनि न्याय दिनु भएन, यो देश र जनतालाई एकलौटी यत्रो बहुमतको सरकार हुँदा पनि उहाँले न्याय दिनु सक्नु भएन।
किन उहाँहरू बचाइरहनु भएको छ त त्यसो
त्यसैले गर्दाखेरि
होइन, हामी सुन्नुहोस् न,
भए? उहाँहरूले किन बचाइरहनु भएको छ त्यसो भए?
मधेसलाई इमारत दिन सक्नुहुन्न भन्न सक्नु पर्थ्यो।
हामी बचाइ, तपाईँलाई फेरि तपाईँहरूले क्लियर गरौँ, हामी केही बचाइरहेका छैनौँ। हामी आफ्नो मुद्दा सम्बोधनमा अहिले लागेका छौँ, एकदम सिरियस छौँ। तपाईँहरू पनि त्यसमा हामीलाई साथ दिनुहोस् होइन।
डेफिनेटली
हामी आफ्नो मुद्दाहरू किन रेशम चौधरी किन छुट्नु हुँदैन?
बकाइदा छुट्नुपर्छ, हाम्रो पनि त्यो माग हो।
सुन्नुहोस् न, अहिले हाम्रा एकजना कापर मेरै गाउँको मान्छे छ, त्यो जेलमा छ, उसको अहिले बालबच्चा पढ्ने अवस्थामा छैन, उसले किन नछुट्ने पाऊँ? सबै झुटा मुद्दाहरू हुन्, त्यो सबै झुटा मुद्दाहरू हुन्, तिनीहरू कुनै अपराधीहरू होइनन्। राजनीतिक जुन आन्दोलनमा लगाएको झुटा मुद्दाहरू हुन्। अरू मुद्दाहरू सबै फिर्ता हुने, विप्लवजीहरू अब सडकमा आउने, अनि मधेसी आदिवासी थारू जनजातिहरू जेलमा बस्ने।
हो,
अनि आज जब हाम्रो केही कुराहरू भइरहेछ भने सबभन्दा पहिला हाम्रो यो कुराहरूलाई सम्बोधन हुन दिनुहोस्, त्यसपछि हाम्रो जुन निर्णय हुन्छ त्यसपछि तपाईँहरूसँग हामी डिबेट गरौँला कि हामीले किन गर्यौँ। किनभने अहिले त हामी आफ्नो मिसनमा लागिरहेछौँ, जुन मिसनको लागि आज जनता समाजवादी पार्टीको जन्म भएको छ। अब तपाईँ भन्नुहुन्छ कि ठिक छ, राष्ट्रियताको विषयमा कुनै त्यस्तो खतरा आयो भने म तपाईँलाई भनिदिन्छु, जुन दिन लोकतन्त्र खतरामा आउँछ, जुन दिन गणतन्त्र खतरामा आउँछ भने सबभन्दा पहिला सडकमा मोहन ठाकुरजी हुनुहुन्छ, तपाईँले लेखेर राख्नुहोस् त्यो।
त्यो म मान्छु, त्यो ठिक छ कि
किनभने उहाँ जहिले पनि लोकतन्त्र गणतन्त्र संहिताको लागि नै सबै त्याग गरेर यहाँसम्म आउनु भएको छ। मलाई लाग्दैन उहाँले कुनै पनि गलत सम्झौता गर्नुहुन्छ। अहिले केही कुराहरू मैले भने नि, हाम्रै क्षेत्रका अभिराम शर्माजी हुनुहुन्छ, शङ्कर साई, उहाँहरूमाथि मुद्दा लगाइएको छ। त्यो मुद्दाहरू फिर्ता हुनु पर्यो कि परेन? मुद्दा फिर्ता प्रोसेस अहिले हुन दिनुहोस्, बाद बाँकी छलफल कम्युनिकेसन ग्याप नराखौँ न। मैले पनि राखेको छैन, हाम्रा जति पनि युथ लिडरहरू छ हामी कम्युनिकेसन गरिरहेछौँ। मलाई पनि धेरै कुराहरू चित्त बुझेन भने म त्यो एकदम ठाडो कुराहरू गरिरहेको हुन्छु। तर कस्तो हुन्छ भने कुराकानी मै ठिक हुँ।
भने अहिले तपाईँहरूको पार्टीले जे गरेको छ, महन्त ठाकुरजीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ त्यसो भए?
अहिलेको जुन होइन, हेर्नुहोस्, उहाँ मैले भने नि कि उपेन्द्रजी बाबुरामजीको एउटा आफ्नै एउटा होला कि हामी यो स्ट्रेटेजीबाट जान्छौँ, यसरी गर्दा पनि राम्रो हुन्छ।
उपेन्द्र यादवजीहरू त अहिले पनि असहमत हुनुहुन्छ हेर्नु,
किनभने त्यो लाइन पनि गलतै हो भनेर म भन्दिनँ, तर हामी गलत छौँ पनि छैन। हाम्रो केही त्यति बेला पनि उपेन्द्रजी जानुभएको थियो सरकारमा, जति बेला हाम्रो एकीकरण भएको थिएन, दुई बुँदे सम्झौतै नै भएको थियो, त्यति बेला पारित गराउन सक्नु भएन, फेरि वापस आउनुभयो। तर हामी त गएका थिएनौँ नि त।
तर अहिले त सरकार टिकाइदिनु भयो नि, किनभने यस्तो परिस्थितिमा त नयाँ सरकार बन्नलाई रेडी छ, सबै विषयमा चाहिँ कङ्ग्रेस रेडी छ, तपाईँहरू मात्रै यदि ग्रिन सिग्नल दिने हो भने त
हामी सरकार हामी सरकार सुन्नुहोस् न, सब कङ्ग्रेस रेडी छैन सर। सर कङ्ग्रेस रेडी भएको भए आज यो देशमा यो अहिलेसम्म केपी शर्मा ओलीजी त्यो सिटमा हुनुहुन्थेन। तपाईँ स्पष्ट बुझ्नु,
हामीले त एउटा कुरा के हो भने नि सर, हामीले काङ्ग्रेसले गरेको निर्णय, केन्द्रीय कमिटीले बहुमत सङ्ख्याले गरेको निर्णय गरेकोलाई हामीले मान्ने हो, ठिक छ।
उहाँले निर्णय गरेर पठाउनु भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा बनायो।
भित्र कसले के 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 कैँची चलाउँछ,
सरकार बनाउनु।
एकल निर्णय भयो नि, त्यो सामूहिक निर्णय भयो।
भित्रभित्रै कसले के कैँची चलाउँछ त्यो जनताले बुझ्ने कुरा र पछि बुझ्लान्, त्यसको मूल्याङ्कन गरौँला।
त्यो
र तपाईँलाई मैले एक दुई कुरा के भन्नु पर्यो भने यहाँ तपाईँले अहिले भर्खरै एक दुईवटा कुरा भन्नुभयो, हाम्रा चाहिँ नेताहरू जेलमा छन्, ती छुट्नुपर्छ। जस्तै अहिले उदाहरण दिनुभयो, विप्लवजीहरू सबै बाहिर आउनुपर्ने, उनीहरूलाई माथि पनि त बम हमला गरेको, मान्छे मारेका मुद्दाहरू थिए नि त, उनीहरू आउनुपर्ने। मधेसका लागि चाहिँ औँसी पूर्णिमा पर्खिनुपर्ने हो। प्रधानमन्त्रीले अहिलेसम्म के हेरिराख्नु भएको छ त उहाँले? तपाईँले त भने हुनुहुन्छ त दिनदिनै आज कहाँ महन्तजी बालुवाटार, भोलि कहाँ बालुवाटार भइराखेको छ त यो कुरा। अब अर्को कुरा है, मैले तपाईँलाई महत्त्वपूर्ण कुरा के भन्छु भने सङ्घीयताको पक्षधर मधेसीहरू हुन्, यसमा म पनि मेरो पनि सहमत छ होइन। तर यो देशमा तर सङ्घीय गणतन्त्र नेपाल हो भनेर चाहिँ हटाउने चाहिँ केपी ओलीसँग तपाईँ चाहिँ अहिले फेरि उहाँसँग विश्वस्त हुनुहुन्छ, कसरी विश्वस्त हुनुहुन्छ भन्ने कुरा हो क्या।
विश्वस्त छ। मैले फेरि तपाईँलाई
उहाँ किन सङ्घीयता विरोधी हुनुहुन्छ भन्ने कुरा उहाँले एक नम्बरमा त चाहिँ प्रदेश चाहिँ केन्द्रीय सरकारका चाहिँ इकाइ हुन् भनेर तपाईँले भनेकै हो। अनि चाहिँ संशोधन गरेर तपाईँको कानुन मन्त्रालयबाट संशोधन गरेर नेपाल सङ्घीय गणतन्त्र नेपाल हो भन्ने जुन एउटा प्रस्तावना हुन्थ्यो, जुन प्रस्तावना अर्को संविधान सभा नहुन्जेलसम्म प्रतिनिधि सभाले पनि विघटन के अरे चेन्ज गर्न सक्दैन। उहाँले चाहिँ मन्त्रालय मार्फत कानुन मन्त्रालय मार्फत उहाँले चाहिँ सङ्घीय गणतन्त्र नेपाल भन्ने त्यो हटाउनु भयो। अनि यस्तो के अरे गणतन्त्र के अरे सङ्घीयता विरोधी मान्छेसँग आज तपाईँलाई एकाएक चाहिँ विश्वास किन लाग्यो? त्यसैले गर्दाखेरि एक दुई दिन तिनीहरू जेलमा यत्रो वर्ष बसे, ठिकै छ साथीहरू, तर नयाँ सरकार बनाएर एउटा सहमतिका साथ यस्तो अराजक स्वेच्छाचारी आफै ढङ्गले आफ्नो पार्टीमा न्याय दिन नसक्नेले मधेसलाई कुनै हालतमा न्याय दिन सक्दैन भन्ने कुरा तपाईँ जतिको एउटा युवा नेता र उदाउँदो एउटा चाहिँ मधेसको नेताको रूपमा तपाईँले किन भन्न सक्नुहुन्न, किन आह्वान गर्न सक्नुहुन्न भन्ने कुरा हो।
म तपाईँले सुन्नुहोस् न, तपाईँले त सहकार्य गरी, तपाईँ त पार्टी एउटै पार्टीमा हुनुहुन्थ्यो, ओलीजीकै पार्टीमा हुनुहुन्थ्यो, तपाईँको अध्यक्ष त उहीँ हुनुहुन्थ्यो नि। अहिले तपाईँले एक्सपिरियन्स भएको छ, हामीलाई अलिकति भएको छैन, अहिले हामी प्रोसेसमा छौँ। अब फेरि हामीले पनि धोका पायो भने कहीँ हुनसक्छ कि हामीलाई पनि बुद्धि खुल्छ कि। तर अहिले सबभन्दा पावरफुल बनाउने केपी शर्मा ओलीलाई त प्रचण्डजी नै हो नि त,
होइन, पावरफुल बनाएको मात्रै देख्नुहुन्छ, उहाँले कारवाही गरेको पनि त देख्नु पर्यो नि।
होइन? कारबाही त उहाँको मजबुरी, सुन्नुहोस् न, त्यो त आन्तरिक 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 द्वन्द्व, त्यो अब तपाईँहरूको बिचमा प्रधानमन्त्री बिचको
मजबुरी होइन, उहाँले सत्यताको आफूले के भन्यो भने कम्युनिस्टहरू एक हुनुपर्छ भनेर उहाँले आह्वान गर्नुभयो, कम्युनिस्टलाई एक बनाउनु भयो। तर कम्युनिस्ट पार्टी फुटेको दिन, अदालतलाई सेटिङ मिलाएर फुटेको दिन उहाँले चाहिँ अदालतमा के अरे ल हामी यदि प्रधानमन्त्रीज्यू पार्टी एकताका पक्षमा, यो देशको समृद्धिका पक्षमा हुनु होइन,
सेटिङ भएको भए पुनर्गठन हुन्थ्यो र? सेटिङै हुन्थ्यो भने पुनर्गठन पनि हुन्थेन नि त।
मैले भन्न खोजेको उहाँ अदालत जानुभयो, केपी ओली यदि एकताका पक्षधर हुनु भने जानुभयो, तपाईँले देख्नुभयो जो
मेरो कमरेड
खै ठिक छ, त्यो तपाईँहरूको आन्तरिक विषय हो,
एकताका पक्षधरले त्यही गए नि त।
मेरो कुरा तपाईँ खालि यति बुझ्नु,
त्यसैले गर्दा म तपाईँलाई धेरै टाढा छैनौँ तपाईँ र म,
आन्तरिक विषय भयो
छैन, सुन्नुहोस् म भनेको हामी केपी शर्मा ओलीजीको साथमा लागिसकेको अवस्था चाहिँ छैन।
त्यसैले गर्दा हो
हामी नेपाल सरकारसँग अहिले जुन हाम्रो वार्ता भइरहेछ धेरै सकारात्मक र धेरै कुराहरू अगाडि बढिरहेको अवस्थामा अलिकति हामी पोजिटिभ छौँ अहिले।
भने उहाँले माग पुरा गर्दासम्म तपाईँहरू उहाँसँगै हुनुहुन्छ। ल खैर ठिक छ, अब उहाँहरूको
हो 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 हो
त्यो ठिक छ।
समर्थन जारी छ, तपाईँहरूले चाहिँ अहिले अब सरकारलाई समर्थन फिर्ता नलिँदासम्म यो खासै चाँजो बाँझो मिल्ला जस्तो छैन।
हो हो त्यो अदालतले नै उहाँलाई डिभाइड गरिदियो, न त नेकपा नै हो उहाँहरू।
खैर ठिक छ, अब मलाई भन्नुहोस्, प्रधानमन्त्रीले लिइरहेको अहिलेको कदम, सभामुखलाई उहाँले आरोपमा बेरिसक्नु भएको छ र अहिले जस्तो परिस्थिति बनेको छ नेपालमा एमसीसी पास गर्नुपर्छ, यस विषयमा म दुवैजनाको धारणा जान्न चाहन्छु। युवा पुस्ताको नेताहरू हुनुहुन्छ, नेपालका लागि एमसीसी कति महत्त्वपूर्ण छ विकासजीलाई भन्नुहोस्।
नवराजजी, तपाईँले यो यति महत्त्वपूर्ण क्वेसन गर्नुभयो जुन अहिलेको जल्दो बल्दो क्वेसन पनि हो र सम्पूर्ण नेपाली आम जनताले बुझ्ने क्वेसन पनि हो, के अरे प्रश्न पनि हो र जन बुझ्नुपर्छ यो। यसमा सबैभन्दा पहिला के भन्न चाहन्छु भने यहाँ कुनै न कुनै यही एमसिसीका कारणले पार्टी फुटेको छ, एमसिसीकै कारणले चाहिँ पूर्व सभामुख चाहिँ जेलमा जानुभयो, एमसिसीका कारणले अहिलेसम्मको यत्रो जुन द्वन्द्व भइरहेछ एमसिसीकै कारणले भइरहेछ भन्ने म चाहिँ निष्कर्षमा पुगेको छु है। किन भन्दाखेरि उहाँले चाहिँ मरिहत्ते गरेर एमसिसी पास गर्नुपर्छ, सभामुखले चाहिँ नमान्ने, सरकारले भनेको कुरा भन्नुहुन्छ, उहाँले चाहिँ केही पनि मान्नु नपर्ने, नियम कानुन संविधान सारा कुरा नमान्नुपर्ने, उहाँलाई ठिक हुने त्यो लोकतन्त्र प्रेमी हुनुपर्ने।
हो,
तर के अरे यो जस्ताको त्यस्तै एमसिसीलाई जस्ताको त्यस्तै पास नगरौँ, यसलाई चाहिँ परिमार्जन गरौँ, बहसको विषय बनाउँ, छलफल गरौँ भन्दाखेरि उहाँले चाहिँ जसरी पनि पास गर्नुपर्छ भनेर लागि पर्नु भनेको यहाँ बाह्य शक्तिको चाहिँ ठुलो चलखेल छ। र अब यसमा म महत्त्वपूर्ण कुरा के भन्दैछु भने सम्पूर्ण आम नेपाली जनताले बुझ्ने कुरा, मलाई लाग्छ म केही दिन अगाडि एकजना पूर्व राजाका चाहिँ लयरसँग बसेको थिएँ। उहाँ वकिलले के भन्नुभयो भने राजाले के भन्नुभएको छ भने यत्रो चाहिँ राजा आऊ देश बचाऊ भन्छन्, मान्छे पछि लाग्छन्, एयरपोर्टमा पनि लिन जान्छन्, तर राजा केही पनि बोल्नुहुन्न, भन्नुहुन्छ के मात्रै भने ठिकै छ मान्छे आउँछन् यहाँ ठुलो एउटा एक खालको चाहिँ ठुलो द्वन्द्व भएपछि मारकाट भएपछि सबै त्यसपछि आइहाल्छन् नि, अहिले किन आत्तिया छ, बेलै भएको छैन भनेर कुरा गर्नुहुन्छ। भनेपछि यो एमसिसी त्यसको बीजारोपण हो र अहिले चाहिँ एमसिसीका विरुद्धमा चाहिँ केही समूहहरू अभियन्ताहरू लागिरहेछन् नि, यो त्यसरी विवादमा ल्याउने र एनीहाउरूमा पास गर्ने, पास गरिसकेपछि यो पहिला नै विवादमा थियो भनिसकेपछि सेना भनौँ न अमेरिकाको सेना नेपालमा ल्याउने रणनीति हो,
होइन त्यो त विकास परियोजना हो एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टमा चाहिँ झन्डै तपाईँको 5 वर्षका लागि 55 अरब रुपियाँ नेपालमा बजेट आउँदैछ विकासका लागि, ऊर्जाका लागि, पारवहनका लागि।
विकास परियोजना हो भने म तपाईँलाई एउटा कुरा भन्छु नवराजी, ठिक छ होइन, त्यो ठिक छ।
यो बजेटलाई ल्याउन तपाईँहरू चाहिँ विरोध गर्ने
अरे नवराजी, तपाईँलाई यो कुरा तपाईँलाई थाहा छ, नेपाली जनतालाई थाहा छ, अन्य अन्य चाहिँ आएका छैनन् बजेट। अहिलेसम्म के अमेरिकाले मात्रै 55 अरब दिनला हो र?
अनि एमसिसीको विरोध गरेर तपाईँहरू विकास विरोधी हो भन्ने त आरोप लगाइरहनु भएको छ त।
अमेरिकाले मात्रै यहाँ चाहिँ सेभ the चिल्ड्रेनदेखि लिएर विभिन्न सङ्घ संस्थामा, सेभ the चिल्ड्रेनदेखि लिएर विभिन्न सङ्घ संस्थामा इन्भेस्ट गरेको छ। तर यही परियोजना एमसिसीलाई नै संसदको 2/3बाट पारित गर्नुपर्ने किन? देउबाको सरकार हुँदाखेरि ज्ञानेन्द्र कार्की चाहिँ अर्थमन्त्री थिए, त्यति बेला क्याबिनेटबाट पास भएको होइन, सम्झौता भएको होइन।
एग्रिमेन्ट भएको छ 2017मा।
अनि दोस्रो चोटि पोहोर सालको चाहिँ बजेटमा, चालु आर्थिक वर्षको बजेटमा उहाँले चाहिँ लप्सीफेदीदेखिको चाहिँ विद्युत प्रसारण लाइन भनेर चाहिँ उसको बजेट हाल्या हो कि होइन?
हो।
त्यो बजेट चाहिँ संसदबाट पास भएको हो कि होइन? घुमाउरो हिसाबले त एक हिसाबले भन्ने हो भने एमसिसी पास भइसकेको हो, तर छुट्टै उसले फेरि के गर्यो भने छुट्टै दुई तिहाईबाट, सुन्नु सुन्नु यहाँ महत्त्वपूर्ण कुरा छ, दुई तिहाईबाट पास गराउने र पार्टीलाई फुटाइदिने, दुई तिहाई कहिले पनि त्यसलाई फेल गर्नका लागि फेरि दुई तिहाई नै क्यान्सल गर्नका लागि दुई तिहाई नै चाहिन्छ।
त्यसो भए तपाईँको विचारमा एमसिसी
त्यसपछि यो देशमा चाहिँ पार्टीहरू एक हुँदैनन्, विभाजन गराइदिने, टुक्रा टुक्रामा पारिदिने र यो यसैको सिनारियो है। अहिले जति पनि अब जसपामा, नेकपामा होइन, सबै विभिन्न अब कङ्ग्रेसमा जो जो भइरहेछ नि दुई तिहाई त्यसपछि नेपालमा नहुन दिने र वर्षौँसम्म हाम्रो देशले द्वन्द्व फैलाइराख्ने।
होइन, यो त ध्रुवीकरण हो, सिद्धान्त विचार मिल्नेहरू एक ठाउँमा होलान्।
त्यसैले म के भन्छु भने यदि सच्चा राष्ट्रवादी हुन् भने आज ज्ञानेन्द्र पनि बोल्नुपर्छ, राजावादी पनि बोल्नुपर्छ, सबै बोल्नुपर्छ। र यो यदि राष्ट्रघाती हो भने यसलाई चाहिँ पास गराउनु कुनै
तपाईँ भन्नु न
यहाँ चाहिँ
हालतमा हुँदैन।
राष्ट्रघाती हो कि राष्ट्र विकास भन्नु न, त्यो भन्नु न, ठोस भन्नु न तपाईँ,
कसरी हो,
यो जस्ताको त्यस्तै गर्ने हो भने यो राष्ट्रघाती हो।
हो होइन कि हो भन्नुहोस् तपाईँ।
त्यसमा चेन्ज के गर्नु पर्यो?
त्यसमा चेन्ज गर्नुपर्ने बुँदाहरू जसरी चाहिँ के अरे एमसिसीका चाहिँ वासिङटन डिसीको चाहिँ नियम कानुन र उहाँको चाहिँ ऐन कानुन यो नेपालमा चाहिँ आकर्षण हुने गरी गर्नु हुँदैन, हाम्रो देशको आकर्षण हुनु पर्यो।
हो ल भन्नु,
जस्तै एमसिसीको कुनै कर्मचारीले यहाँ महिलामाथि बलात्कार गर्यो, कसैलाई मार्यो भनेपछि पहिला चाहिँ जसरी सेनामा चाहिँ कोर्ट मार्सल हुन्छ त्यसै गरी चाहिँ हुने व्यवस्था पनि त्यहाँ छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने अमेरिकाको वासिङटन डिसीको कानुन यहाँ चाहिँ आकर्षण हुने होइन, हाम्रो देशको कानुनले चाहिँ उनीहरूलाई चाहिँ पार्नुपर्छ। र दोस्रो कुरा, उसले काम गर्छ राम्रो मनसाय हो भनेपछि उसले विकासका लागि नेपाललाई माया दया गरेर यदि दिएको हो भने त्यत्तिकै लागू गर्नुपर्छ।
जय नै हो नि, यो सहयोग हो भनिरहेको भएको छ।
सहयोग हो भने किन संसदबाट पारित गर्नु पर्यो?
सिंहजी, कृष्णजी, जस्तो उहाँहरूले चाहिँ एमसिसीको विरोध गरिरहनु भएको छ, एमसिसी यत्रो ठुलो रकम, मोटो
संसदबाट पारित गर्नु पर्यो किन? यसमा कुनै
उहाँले गरिराख्नु भएको छ, उहाँहरूले उहाँको पार्टीले चाहिँ गरेको चाहिँ अहिलेसम्म प्रष्ट रूपमा आएको छैन।
रकम होइन, देव गुरुङजीले गरिरहनु भएको छ, लिलामणिजीले गरिरहनु भएको छ, कैयौँले गरिरहनु भएको छ, आधिकारिक आएको छैन।
होइन, मैले पार्टीगत मैले भने पार्टीगत आएको छैन, आधिकारिक आउँदा पनि आउँदैन।
हो
कस्तो छ भने हेर्नुहोस्, एमसिसीको विषयमा अलिकति यो हाम्रो संवेदनशील विषयहरू हो।
हो हो
एमसिसी होइन, कुनै पनि सन्धि सम्झौता कुनै पनि देशसँग हुन्छ भने त्यो अगर सुरक्षासँग जोडिएको छ भने त्यो आर्मीदेखि लिएर हरेक ठाउँबाट हामीले छलफल गरेर गर्नुपर्ने कुराहरू हुन्छ।
हो
हामी एज एउटा जनप्रतिनिधि हुन्छौँ, जनतासँग जोडिएको हुन्छौँ, हरेक कुरा हामी नै बुझिदिन्छौँ भने त्यो जरुरी पनि छैन।
हो
धेरै कुराहरू डेभलपमेन्टसँग जोडिएको हुन्छ र त्यसमा के गर्दा बेस्ट हुन्छ। यहाँनिर मैले भने नि, कहिलेकाहीँ म हेर्छु कि हामी त पार्टी पार्टीको कुराहरू गरिरहेको छौँ, यहाँ वर्ल्ड वार चलिरहेछ, China, America, India, world war चलिरहेछ, कसको इन्फ्लुएन्स कसरी।
हो,
अब यहाँ इन्फ्लुएन्सको कुराहरू आउँछ, कहिले चाइनाको इन्फ्लुएन्स बढ्छ, कहिले पश्चिमा युरोपियन हाम्रो त मैले भनेन कि हाम्रो देश कस्तो भयो भने एउटा प्ले ग्राउन्ड भइसकेको अवस्था छ।
कहिले पश्चिमाको आउला। यस
धेरै आउँछन्, सबैले यहाँनिर प्ले गरिरहेका छन्, आफ्नो इन्फ्लुएन्स खोज्छ र राम्रो पनि कुरा हो। अब इन्डिया र चाइनाले इन्फ्लुएन्स गर्नु स्वाभाविक हो, तिनीहरूको सेक्युरिटी रिजन होला यो, किनभने ओपन बोर्डर्स एन्ड एभ्रिथिङ यो खुल्ला छ यहाँ। तर अन्य देशहरूको मामलामा जसरी भन्नुहुन्छ भने धेरै देशहरूले हाम्रा धेरै प्रोजेक्टहरू गरिरहेको छ र त्यसमध्ये एउटा एमसिसी पनि हो।
हो।
र जहाँसम्म सेना उतार छ, अन्य अन्य कुराहरू छ, मलाई लागिरहेको छ यो सुरक्षाको विषय भएको हुनाले यसमा हामीले धेरै टिका टिप्पणी गर्नुभन्दा पनि यहाँको सुरक्षा सल्लाहकारहरू, सुरक्षा जुन हाम्रा आर्मीका चिफहरू छ उहाँहरूले बसाएर यसमा के के परिमार्जन गर्न सकिन्छ, के के गर्न सकिन्छ, मलाई लागिरहेको छ त्यो सरसल्लाहहरू भएकै होला। र त्यो अगाडि बढाउँदा पनि मलाई लागिरहेछ पार्टीहरूबिच छलफल बढाएर नै त्यसलाई अगाडि बढाइन्छ। एकैचोटिमा
तपाईँ एमसिसीको पक्षमा कि विपक्षमा त?
म एमसिसीको पक्षमै हो, म विपक्षमा चाहिँ एकैचोटिमा छैन। तर त्यसमा जुन टर्म एन्ड कन्डिसन्सहरू जुन खास गरेर सेक्युरिटीसँग जोडिएको अगर विषय छ भने त्यसलाई हाम्रा आर्मी अनि
विश्वका तपाईँ कैयौँ देशहरू हेर्नुहोस् त, झन्डै 46वटा 50वटा देशहरूमा यो प्रोजेक्ट लागू हुने कन्डिसनमा एग्रिमेन्ट भइसकेको, तर कैयौँ राष्ट्रहरूले रिजेक्ट गरिसकेको अवस्थामा यो संवेदनशील विषयमा केही छ यहाँले भन्नुपर्ने?
मैले त्यही भन्न खोजेको तपाईँलाई के छ भने त्यो डेभलपमेन्टसँग पनि जोडिएको विषय हो त सुरक्षाको दृष्टिकोणले पनि हेर्नुहोस्, एमसिसीको धेरै कामहरू अगाडि बढिसकेको पनि छ, सडकहरूदेखि धेरै कुराहरू निर्माण भइसकेको छ, अब कमरेडले कार्यालय स्थापना धेरै त्यहाँसम्म सबै कुरा भइसकेको छ।
इभन कार्यालय स्थापना भएर खर्चै भइसक्यो, स्टाफै राखिसक्नु भएको छ,
बस घोषणा उहाँले भन्नुभयो नि, घोषणा गर्न बाँकी थियो, अब कसको पालामा सुन्नुहोस् न।
संसदमा चाहिँ जाने भएको छ, लग्ने कुरा आयो,
अनि त्यसमा पनि फेरि के भयो भने त्यो पनि म तपाईँलाई भनिदिन्छु। अब ओलीजीले गर्नुहुन्छ कि प्रचण्डजीले, त्यहाँसम्म पुगेको थियो लास्ट टाइम जब टु इयर्सको जुन कुराहरू थियो। तर जे छ जसको पालामा होस्, मैले भने नि कि मेलम्ची भट्टराईजीले गर्नुभयो, तर ओलीले रिबन काट्नुभयो।
ओलीजीले रिबन काट्नुभयो।
त्यस्तै तपाईँको पेट्रोलको जुन त्यो पाइपलाइन छ सुशील कोइरालाको पालामा भएको थियो, अनि फेरि यतातिर भयो, त त्यो धेरै कुराहरू छ, त्यो भइ नै रहन्छ।
अरे रिबन काट्नमा त उहाँ त फर्स्टै हुनुहुन्छ नि।
त्यही मैले भनेको यो सुरक्षा संवेदनशील भएको कुरामा यसमा सुरक्षाको थ्रेटहरू विषयमा अगर केही छ भने त्यसमा हाम्रा सुरक्षा निकायहरूसँग बसेर, खास गरेर देशको जुन हाम्रो सुरक्षा आर्मी चिफहरूसँग बसेर यसमा छलफल गर्नुपर्ने। यसमा धेरै एकैचोटि नेगेटिभ हुन जरुरी छैन एमसिसीको विषयमा।
होइन, एमसिसीको बारेमा थोरै भन्छु है मैले।
ओके, अब म ठिक छ,
किनभने बाहिरी कुनै पनि राष्ट्रले दिएको सहयोगलाई, अनुदानलाई हामीले एक्सेप्ट गर्नुपर्छ। अहिलेसम्म धेरै ठाउँका आएका पनि छन्, परियोजनाहरू लागू भएका छन्, अहिले पनि कुनै रनिङमा छन्, कुनै चाहिँ इन्ड भइसके होइन। त्यसैले गर्दा मेरो बुझाइ के हो भने यदि त्यो राम्रो नियतबाट आएको हो भने, सफा नियतबाट आएको हो भने त्यो चाहिँ संसदको 2/3 मात्रै पास हुनुपर्ने के कति कारण हो, यसमा कुछ दालमे काला आयो भने यहीँनिर।
ठिक छ, अब जनताले बुझ्नेछन्, विज्ञहरूले बुझ्नेछन्, म यति नै भन्छु यसमा।
अर्को कुरा
अब कार्यक्रमको अन्त्यमा छु, 5 मिनट मसँग बाँकी छ, म 2-2 मिनट दुवैजनालाई दिन चाहन्छु। म खास गरी विकासजीतिरै जान चाहन्छु, नभए म सिंहजीलाई सोध्छु, पछि म तपाईँतिर आउनेछु। सिंहजी, यो देशको भविष्य के देखिरहनु भएको छ? तपाईँ एउटा राजनीति गर्न हिँडेको मान्छे, यो गन्जागोलको परिस्थिति यस्तो, यो एउटा भनौँ न फोहोरी खेल पनि भन्छन्, हेर्दा पनि त्यस्तो परिस्थिति देखिन्छ। हेर्नु सिंहजी, तपाईँले देशको भविष्य पनि बोकेको एउटा सपना देखिरहेको, आफ्नो भविष्य पनि हेरिरहनु भएको छ, राजनीतिमा हाम फाल्नु भएको छ, झन्डै एउटा भनौँ न जीवनको लगभग लगभग 50 भनौँ न आधा आधा उमेर गइसकेको अवस्था छ। यो देश के हुन्छ, के देख्नु भएको छ भविष्य, यसको फ्युचर के छ, यस्तै रहन्छ?
होइन, मलाई लागिरहेछ कि आउनु दिनमा देशको भविष्य चाहिँ चेन्ज पक्कै हुन्छ। धेरै कुराहरू कस्तो मैले भने नि कि अहिले यसमा म कसैको इन्फ्लुएन्समा होइन, म एकदम जुन मैले जुन हेरिरहेको छु रियालिटी, आउने दिनमा यो देश हिन्दू राष्ट्र पनि हुनेछ है। जुन एउटा माहौल क्रिएट गरिएको छ चाहे जहाँबाट होस्, इन्क्लुडिङ जसलाई म एकदम कट्टरपन्थी बुझ्थेँ, यो धर्मनिरपेक्षको बारेमा एकदम कट्टर, तिनीहरू पनि आजकल जय श्री राम, रामजी एन्ड चितवन जानुहुन्छ त कहिले कहाँ, मतलब एभ्री वान।
गुड। पशुपति जानुहुन्छ।
मतलब यो मैले हेरेँ कि यो 12 बुन्देमा एउटा जुन धर्मनिरपेक्ष लेखिएको थियो त्यहाँनिर एउटा जुन छ त्यो पल्टिन सक्ने सम्भावना मैले हेरिरहेको छु। त्यसपछि मलाई लागिरहेछ कि आउने दिनमा बहुमतको सरकार कसैको पनि बन्दैन, एउटा मिलिजुली सरकार नै आउँछन् होला जस्तो लागिरहेछ। र मलाई लागिरहेछ कि आउने दिन अलिकति धेरै कुराहरूमा सुधार हुन्छ, पक्कै हुन्छ। किनभने जसरी यो एउटा माहौलहरू क्रिएट भयो नि, मान्छे एकदम स्पष्ट छर्लङ भइसकेछ कि हामी कुन दिशामा र कसरी जाने हो। किनभने बारम्बार हामीले हरेक सङ्घर्षहरू गर्छौँ र त्यसको रिजल्ट के हुन्छ भने लास्टमा राजालाई बुझाइदिने गर्थ्यौँ। त्यो समय मलाई लागिरहेछ कि अब आउन सक्दैन राजा भले ही त्यसको सिस्टम मैले भने नि राजा पनि एउटा यो देशमा छ, त्यसलाई कसरी एडजस्ट गर्न सकिन्छ।
राजा फर्किनुहुन्न,
विप्लवजीहरू जसरी बाहिर हुनुहुन्थ्यो उहाँहरूलाई कसरी यो देशमा मतलब यो मूलधारमा ल्यायो।
मूलधारमा ल्याइयो।
त्यही भएर देशमा भएका जति पनि द्वन्द्वहरू छ, जबसम्म त्यसलाई समाधान गर्न सकिँदैन तबसम्म यो देश बन्न सक्दैन। र देश जबसम्म बन्न सक्दैन यो जुन आन्तरिक यो बाहिरीय जुन चलखेल हामी भनिरहेछौँ त्यो बाहिरीय चलखेल भइ नै रहन्छ।
भने यो देश नबन्नुको पछाडि विदेशी शक्तिको बढी प्रभाव नै हो त?
मैले भने नि कि चलखेल गर्न तपाईँ अगर ठाउँ छोड्नुहुन्छ भने देशभित्र चलखेल गर्छ नि, उसले इन्फ्लुएन्स खोज्छ नि त, इन्फ्लुएन्स त खोजिहाल्छ। मैले भने नि कि आजको डेटमा जसरी मैले भने नि कि यसले तराई मधेस आदिवासी थारू जनजातिहरूभित्रै नै जुन एउटा विभेद देखिएको छ त्यहाँनिर त ठाउँ पाइएको छ नि त। अन्य धेरै कुराहरू छ। मैले भने नि यहाँनिर जब ठुल्ठुला प्रोजेक्टहरूको कुराहरू हुन्छ भने सबै राष्ट्रवादीहरू छर्लङ भइहाल्छ, एकदम लम्पसार पुरै, किनभने त्यहाँ अर्बौँ खर्बौँको कुराहरू हुन्छ, धेरै प्रोजेक्टहरू छन् सर, धेरै प्रोजेक्टहरू खोल्यो भने त सबै अख्तियारमा जान्छन्, धेरै छन्।
भने यो देश त यस्तै रहने भयो होइन, अस्थिर नै भइरहने, यो देश यस्तै भइरहने
करप्सन यति हाई छ, यति एकदम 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 मैले भनिनँ कि म पनि एउटा त्यही लाइनबाट आएको, करप्सन यति हाई छ कि तपाईँ एउटा मालपोतमा जानुहोस् न, खालि तपाईँले नक्सा निकाल्नु पर्यो भने आफै गोजीबाट 50 रुपियाँ निकालेर दिनुपर्ने अवस्था छ।
हो, दिनुपर्ने परिस्थिति छ। यस्तो परिस्थितिमा विकासजी, अन्त्यमा मैले यही प्रश्न राखेँ, यो देश हेरिरहनु भएको छ, राजनीतिमा हाम फाल्नु भएको छ, केही नभए पनि भोलि गएर राज्यको कुनै न कुनै तहमा नेतृत्व गर्नुहोला, के लाग्छ भविष्य के देखिरहनु भएको छ?
अन्तमा तपाईँले निकै महत्त्वपूर्ण क्वेसन गर्नुभयो, यो सत्य कुरा पनि हो र यसले म मेरो बुझाइमा मैले जसरी बुझेको छु, म एउटा राजनीतिमा पनि नजिकबाट अलिकति विश्लेषण गरेको कारणले गर्दाखेरि उहाँले भनेका केही कुरामा म सहमत छु। त्यसका बावजुद पनि म के भन्छु भने यहाँ बिगार्ने नेपाली जनता होइनन्। नेपाली जनताले यिनीहरूलाई चाहिँ मूल्याङ्कन गरेका छन्, तर बिगार्ने माथिका टाउकेहरू मात्रै हुन् क्या। हिजो यतिसम्म निज गाली गर्न सक्नेहरू आज फेरि एकै दिनमा चाहिँ एकै कुर्सीमा बसेर पनि के अरे हातेमालो गर्न सक्छन्। हिजो एकदमै घोर विरोधी भएर चाहिँ अगाडि जनतालाई दुःख दिन्छन्, सारा गर्छन्, फेरि चाहिँ एक भएर हातेमालो गर्छन्।
हो
यो यति उल्लु बनाइराख्ने, जनतालाई बेकुफ बनाइराख्ने यदि यो खेल चलिरह्यो भने यो के हुन्छ भने हाम्रो देश अहिलेकै हिसाबले अगाडि जाने हो भने मैले के देखाएको छु भने यसको भविष्य एकदमै ब्ल्याक होल, एकदम कालो सुरुङभित्र जाने मैले देख्छु। त्यसैले गर्दा म के भन्छु भने हामी जति पनि युवाहरू छौँ, यो पुस्ता हामीले चाहिँ नालायक पुस्ताको उसमा दर्जा नहुन दिनका लागि हामीले सत्य कुरा के हो, सही कुरा के हो, कसले विधि विधान नियम कानुन, यो देशमा कानुनभन्दा त माथि कोही पनि छैन भन्ने कुरालाई हामीले आवाजहरू बुलन्द गर्ने हो। आज म तपाईँलाई उदाहरण दिन सक्छु, एउटा सानो उदाहरण। हिजो रोशनीजीले के भन्नुभयो, मलाई सभामुखले बलात्कार गर्यो भनेर भन्नुभयो, उहाँ जेल जान गए, त्यो अहिले सफाइ पाए, आफ्नो ठाउँमा छ। आज बालिका खड्का आज मात्रै आइरहेछ। बालिका खड्काले चाहिँ शेरधन राईले मलाई चाहिँ मेरो इज्जत लुटेको हो, बलात्कार गरेको हो भन्दाखेरि ऊ महिला माथि चाहिँ एउटा के भइरहेछ भनेपछि बौला हो, पागल हो भनेर भनिएको छ। त्यसैले गर्दाखेरि भ्रष्टाचारको कुरा त उहाँले गरिहाल्नुभयो। यो देशमा भ्रष्टाचार मौलाएको छ जताततै चाहिँ।
हो,
आज तपाईँ चाहिँ दरबार मार्गको अगाडिपट्टि एउटा सटरलाई चाहिँ 2.5-3 लाख रुपियाँ पर्छ मासिक भने वार्षिक 5 लाख रुपियाँदेखि लिएर कतिमा त्यो दरबार मार्गै दिएको छ। यति तपाईँको यति ग्रुपलाई चाहिँ तपाईँको उसमै के अरे गोकर्ण रिसोर्टको कुरा गरौँ।
त्यही त यस्तो परिस्थितिबाट तपाईँहरूले हेरिरहेको देशको फ्युचर क्या भोलि गएर यस्तै रहन्छ त।
त्यसैले गर्दा हो, त्यसैले गर्दा म नम्राजी म के भन्छु भने नेपाली जनताले यिनीहरूका हिसाब किताब सबैले गर्नेछन्। त्यसैले गर्दाखेरि यो वादी त्यो वादी भन्दा पनि हामी राष्ट्रवादी हौँ र राष्ट्रलाई यो यति राम्रो देश
र उहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि देशको राजनीतिक दलहरूभन्दा हामीले विदेशीलाई स्पेस दियौँ भने यो देश यस्तै रहन्छ भन्न सकिन्न भने
स्पेस दिन कसरी भने हामी हो, स्पेस कति बेला दिइन्छ, कति बेला दिइन्छ, हाम्रो हातबाट कति बेला दिइन्छ भने म तपाईँलाई भन्छु, जब हामी अन्धभक्त भएर उनीहरूकै इसारामा गलत कुरालाई पनि सत्य हो भनिदिने, त्यस्तो चस्मा लगाइदिने, त्यस्तो सञ्जीवनी बुटी खाएर चाहिँ हो ठिक हो, उहाँले भनेको कुरा ठिक हो, उहाँले अहिले राम्रो गर्दै हुनुहुन्छ भन्ने खालको चाहिँ त्यो उभियो, त्यो किताबमा उभ्यौँ भने हामी नालायक पुस्ताको चाहिँ किताबमा हामी दर्ज हुन्छौँ।
जनताले
थाहा छ।
पठाउन सेवक भएर पठाएको हुन्छन् जनप्रतिनिधिलाई, तर त्यहाँ कुर्सीमा पुग्न बित्तिकै मालिक अनि हुन्छ नि श्री छे सरकार जुन हुन्छ नि
हो।
खैर यो प्रवृत्तिको अन्त्य होस्।
त्यो अहिले पनि
तपाईँहरूले देशको लागि जुन एउटा कुर्बान गरेर एउटा एक किसिमको नयाँ पुस्ताको राजनीति गरिरहनु भएको छ, दुवैजनालाई म धन्यवाद दिन चाहन्छु।
राम्रो हुन्छ।
Thank you so much यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, thank you, thank you, thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कार्यक्रम सार्वजनिक बहस प्यानल डिस्कसमा हामीले दुईजना बडो महत्त्वपूर्ण युवा पुस्ताका नेताहरूसँग देशको बदलिँदो राजनीति अवस्थाको बारेमा र देशप्रति चिन्ता र चासोका साथ आजको विषयमा कुराकानी गऱ्यौँ। हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता हामीसँग मोहनदेव विष्ट विकासजी हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग जनता समाजवादी पार्टीका युवा नेता हामीसँग कृष्णा सिंह हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग विशेष गरी यो पछिल्लो समयको विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रमबाट इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।